ल सम्पूर्ण साथीहरू नमस्ते। अब हामी सुरु गर्छौँ। हाम्रो यो 2-3 दिनदेखि रोकिएको थियो, बिचमा हजुरहरू फिडब्याकमा त अरू फिडब्याकहरूमा जोइन गरिराख्नु भएको थियो। आज चाहिँ यो फोर्थ पेपरको अब फेरि रेगुलर हुन्छ, फोर्थ पेपरको हुन्छ, त्यस पछाडि भोलि चाहिँ थर्ड पेपरको छ। त्यसरी नै क्वेसनहरू आउँछन्। अगाडिसम्म हामीले आजसम्म चाहिँ 19वटा सेट प्र्याक्टिस गरिसकेका छौँ। अब 20औं सेटको पालीमा छ है। अब यो मध्येका केही क्वेसनहरू दोहोरिएका पनि छन्, केही क्वेसनहरू चाहिँ नयाँ पनि छन्। अलिकति नयाँ क्वेसनहरू भनेको चाहिँ यो परीक्षाको दृष्टिकोणबाट सम्भावित हुन्छ कि भन्ने हिसाबबाट यहाँनिर राखिएको छ, यसलाई हेर्नुहोला। अनि यो चाहिँ नमुना फिडब्याक भएकोले यहाँ आउने उत्तर चाहिँ एउटा नमुनाको रूपमा मात्रै रहन्छ, यो नै अन्तिम उत्तर भन्ने होइन। यसको अझै चाहिँ हजुरहरूले राम्रो उत्तरहरू गर्न सक्नुहुन्छ है त। यसमा अझै चेन्ज गरेर केही केही कुराहरू थपेर, अनि यति धेरै कुनै कुनैमा चाहिँ धेरै धेरै विषयवस्तुहरू हुन्छ, धेरै लेख्न भ्याइँदैन, किनभने समयको दृष्टिकोणबाट 18 मिनट हुन्छ, त्यो 18 मिनटभित्रमा हामीले लेख्न सक्दैनौँ। त्यो भएर होइन यत्रो लेख्न नसकिने रहेछ भनेर आफूलाई डिमोटिभेट नगर्ने, यसलाई चाहिँ लेख्न सकिन्छ, यो चाहिँ यहाँनिर प्रस्तुति मात्रै हो भनेर यसलाई होइन सटिक रूपमा चाहिँ आफूले बुझिदिनु पर्यो है त। ल मैले यति कुराकानी भने, अब म सुरु गर्न चाहन्छु आजको 1 नम्बर क्वेसनबाट। नेपालको निजामती सेवामा नेतृत्व गुण र सक्षमताका आधारमा नभई पद सोपानमा आधारित छ भन्नुको अर्थ पद भइसक्दाखेरिमा नेतृत्व हुन्छ भन्ने विषय रहेको छ। यानि कि उपसचिव सहसचिव भन्ने बित्तिकै सबै उपसचिव सहसचिवले सबैले नेतृत्व गर्नुहुन्छ। कोही चाहिँ एकदमै धेरै स्किलफुल पनि हुनुहुन्छ, डेक्स्टरस हुनुहुन्छ, धेरै काम गर्न सक्ने हुनुहुन्छ, उहाँहरूको त नेतृत्व सकिहाल्यो। त्योभन्दा बाहेकको अन्य चाहिँ कोही कोही चाहिँ होइन बढुवा भएर जाने अथवा कुनै चाहिँ पास गरेर जानुभएकोमा पनि नेतृत्वको कमी रहन्छ। त्यस्तो अवस्थामा पद हुँदैमा नेतृत्व हुन्छ नै भन्न त अलिक सकिएन नि त होइन। त्यो आधारबाट यो चाहिँ क्वेसन सोधेको होइन, पद हुँदैमा नेतृत्व हुन्छ भन्ने। यस भनाइको सन्दर्भमा नेपालको निजामती सेवामा नेतृत्वको अवस्था समीक्षा गर्दै प्रभावकारी नेतृत्व विकासका लागि चाल्नुपर्ने कदमहरू उल्लेख गर्नुहोस् भनेर प्रश्न छ। अब हामीले टपिक बनाइदिउँ, नेपालको निजामती सेवामा नेतृत्वको अवस्थाको मूल्याङ्कन अथवा समीक्षा भन्ने, कहिलेकाहीँ मूल्याङ्कन भनेर पनि प्रश्न सोध्न सक्छ। अब नेतृत्व भनेको चाहिँ कस्तो भन्दाखेरिमा आफ्ना सामान्यतया निजामती सेवामा नेतृत्व भन्यो भने अलिक साँघुरो परिभाषा आउला। अन्यतिर हाम्रो चाहिँ समग्र राजनीतिक क्षेत्रमा नेतृत्व भन्यो भनेदेखि मातहतको होइन, मातहतकालाई के गर्ने त भन्दा उत्प्रेरित गर्ने, मार्गदर्शन गर्ने होइन, काम सहजीकरण गर्ने, त्यस्तो कला क्षमतालाई हामी नेतृत्व भन्छौँ। नेतृत्व हुनको लागि त्यो गुण पनि चाहिन्छ होइन, नेतृत्व हुनको लागि गुण चाहिन्छ, मातहतको तहलाई उत्प्रेरित गर्न सक्ने गुण पनि चाहिन्छ। निजामती सेवामा नेतृत्व भन्यो भने सङ्गठनात्मक लक्ष्य प्राप्ति, यानि कि शासन, सेवा विकास होइन, विपद व्यवस्थापन लगायतको विषयवस्तु नै हाम्रो सङ्गठनात्मक लक्ष्य प्राप्ति, नागरिकलाई गुणात्मक शासनको प्रत्याभूति लगायतको विषयवस्तुहरूका लागि कर्मचारीलाई उत्प्रेरित गर्ने, मार्गदर्शन गर्ने, प्रभावकारी रूपमा परिचालन गर्ने क्षमतालाई हामी नेतृत्व भन्छौँ। नेतृत्व मुख्यतया निजामती सेवाको नेतृत्व मुख्य सचिवले गर्नुहुन्छ होइन। नेपालको निजामती सेवाको नेतृत्व संरचनागत रूपमा बलियो देखे तापनि व्यवहार र कार्यान्वयनको दृष्टिकोणमा भने विभिन्न चुनौतीहरू रहेका छन् भन्ने। अनि नेतृत्वको अवस्थाको मूल्याङ्कन गर्नुहोस् भनेपछि विद्यमान व्यवस्था कस्तो छ, यसमा देखिएका समस्याहरू नै हाम्रो के हो त भन्दा यसमा समीक्षा हो। जस्तै हाम्रोमा के छ भन्दा दर्जामूलक भन्छौँ, ऱ्याङ्क बेस्ड निजामती सेवा रहेको छ अहिलेसम्म। अब तहगत रूपमा लाने भन्ने पनि विषयवस्तु छ होइन। अब दर्जा भन्ने बित्तिकै, दर्जा हुने बित्तिकै यानि कि राप तृतीय भन्ने बित्तिकै सबै अफिसर हुन्छन्, सबै अफिसरले के पाउँछन्, समान सेवा सुविधाहरू पाउँछन् होइन। र समान के छन् त भन्दाखेरिमा पद अनुसारले नेतृत्व पनि गरिरहेका छन्, यानि कि ऱ्याङ्क बेस छ। निजामती सेवाको मुख्य नेतृत्वकर्ता मुख्य सचिव हुनुहुन्छ भने सचिव मन्त्रालयमा सचिव, विभागमा सहसचिव र कार्यालयमा उपसचिव र आवश्यकता अनुसार शाखा अधिकृतले पनि नेतृत्व गर्ने व्यवस्था छ। नेतृत्व मूल्याङ्कनका लागि समिति पनि छ। त्यस्तो समितिहरूले प्रतिवेदनहरू नेपाल सरकार समक्ष पेश गर्छ र नेतृत्व मूल्याङ्कन गर्दा सृजनशीलता, रचनात्मकता जस्ता विषयवस्तुहरूलाई आधार मान्नुपर्ने व्यवस्था पनि छ। यानि कि नेतृत्वको कानुनी पक्ष सकारात्मक दृष्टि सकारात्मक रहेछ भन्न सकिन्छ यसबाट है। पदसोपान मुखी भनेको, पदसोपान भनेको हाइरार्की बेस छ भनेर हामीले भन्न सक्छौँ। पदसोपान भनेको हाइरार्की बेस छ, यानि कि नेतृत्व चाहिँ हाइरार्की अनुसार छ, दर्जामूलकभित्र पदसोपानका विभिन्न पदहरूका तहहरू छन्। व्यवहारमा पदमा पुगेपछि स्वतः नेतृत्व विकास हुन्छ भन्ने गलत मान्यता हावी छ, यानि कि होइन अघि नै भनिसकेँ मैले, सबै पदमा पुगेका सबै सक्षम हुन्छन् भन्ने हुँदैन, होइन? सबैमा उत्तिकै दक्षता, उत्तिकै भिजनरी क्यापेसिटी, उत्तिकै उसको चाहिँ काम गर्न सक्ने तत्परता, क्षमता र मानवीय व्यवहारको गुण हुन्छ नि भन्ने हुँदैन। कसैको अलिकति नेतृत्व शैली निरङ्कुश हुन्छ, कसैमा के हुन्छ अलिकति लेजिसफेयर हुन्छ, स्वतन्त्र नेतृत्व शैली हुन्छ। त्यो भएर हाम्रोमा चाहिँ नेतृत्व पद पुगेपछि, पदमा भएपछि स्वतः नेतृत्व विकास हुन्छ। जस्तै अब तपाईँहरूलाई यहाँ सहजीकरण गर्न म आइरहेछु, होइन? अब यो चाहिँ के हो त भन्दाखेरि यो पदमा भइसकेपछि स्वतः जान्ने हुन्छ भने जस्तै खासमा ममा जान्ने छैन, उही पास गर्यो, पास गरिसकेपछि केही जान्ने भयो भन्ने मात्रै जस्तो हो। त्यो भएर पदमा पुगेपछि स्वतः नेतृत्व विकास हुन्छ भन्ने गलत मान्यता छ। अनि नेतृत्वमा हुनुपर्ने भिजन, सक्षमता, मानवीय व्यवहारको पनि के छ त भन्दा कमी छ। अघि नै भने मैले, इमोसनल इन्टेलिजेन्स भन्छौँ हामीले, भावनात्मक बुद्धिमत्ताको पनि कमी छ। अझै पनि आदेश नियन्त्रणमा आधारित परम्परागत नेतृत्व शैली नै कायम छ, जबकि हाम्रोमा नेतृत्व शैलीहरू धेरै नेतृत्व शैलीहरू आइसके, होइन? त्यस्तै प्रशासनको नेतृत्व राजनीतिप्रति बढी प्रतिबद्ध, कमिटेड देखिन्छ। उत्तरदायित्व र जवाफदेहिताको पक्ष प्रभावकारी छैन र नेतृत्व विवेकी र रचनात्मक हुनुको सट्टा कम्प्लायन्स ओरिएन्टेड, यानि कि परिपालनामा आधारित नीति कानुनहरूको पालना गर्ने आज्ञापालक मात्रै भएको छ भनेर हामीले यसरी भनिदियौँ। लेजिसफेयर थ्योरी अवलम्बन गरेको पाइन्छ, यसमा हाम्रोमा छैन लेजिसफेयर थ्योरी। लेजिसफेयर भनेको सहभागिताभित्रको पनि स्वतन्त्रतामूलक नेतृत्व शैली भन्छौँ हामीले। ल, अब प्रभावकारी नेतृत्वका लागि चाल्नुपर्ने कदमहरू के के हुन् भन्दाखेरिमा पहिलो नम्बरमा हाम्रो नेतृत्व क्षमता जाँच्नको लागि लिडरसिप एसेसमेन्ट सेन्टरहरूको स्थापना गर्ने, यानि कि नेतृत्व मूल्याङ्कन सम्बन्धी समितिहरू के गर्ने त भन्दाखेरिमा निर्माणहरू गर्ने। 360 डिग्री, 720 डिग्री मूल्याङ्कन प्रणालीलाई के गर्ने, आत्मसात गर्ने। 360 डिग्री भनेको 9 चौको 36, स्वयं मूल्याङ्कन आफूले गर्ने, सुपरभाइजरले गर्ने, सहकर्मीले गर्ने, पियर्सहरूले, अधीनस्थ कर्मचारीहरूले गर्ने, यसरी। र 720 डिग्री भनेको पूर्ण मूल्याङ्कन गरेर नेतृत्वहरू त्यसको चाहिँ मूल्याङ्कन प्रणालीहरू गर्ने। अर्को यो हाम्रो सक्सेसन प्लानिङ भन्छौँ, उत्तराधिकारी योजनाहरू के गर्नु पर्यो, लागू गर्नु पर्यो। स्ट्राटेजिक प्लानिङ र सक्सेसन प्लानिङ दुइटैको के गर्ने, सक्सेसन प्लानिङ र स्ट्राटेजिक प्लानिङ दुइटैलाई लागू गर्ने, होइन? दीर्घकालीन योजनाहरू तयार गर्ने, संस्थागत स्मरण नेतृत्वका लागि चाहिँ सक्सेसन प्लानिङहरूको लागू गर्ने। अर्को अधिकार प्रत्यायोजन, अधिकार प्रत्यायोजनलाई कानुनमै उल्लेख गर्ने, त्यस पछाडि त्यसको प्रभावकारी व्यवस्थापन गर्ने लगायत सहभागितामूलक निर्णय प्रक्रिया भन्नुको अर्थ डिसिजन मेकिङका प्रोसेसहरूमा हरेक प्रक्रियाहरूमा कर्मचारीहरूको, तल्ला तहका कर्मचारीहरूको सहभागितालाई अगाडि बढाउने। त्यस्तै नेतृत्वले कार्य सम्पादन र मानवीय व्यवहारको, ह्युमन रिलेसनको दुवैलाई समान महत्त्व दिने, यानि कि ह्युमन बिहेभियर थ्योरी भन्छौँ हामी, एल्टन मायोको सिद्धान्त, उसको काम र व्यवहारलाई पनि, इमोसनलाई पनि के गर्ने त भन्दा हेर्ने र तालिम क्षमता विकासहरूका लागि चाहिँ होइन व्यवस्थापनहरू गर्ने। त्यस पछाडि नैतिकता र सदाचारमा आधारित नेतृत्वहरूको विकास गर्ने, रोल मोडलको रूपमा स्थापित गर्ने। अनि रिडरसिप, लिडरसिप भनेको दुइटै अध्ययनशील नेतृत्व, यानि कि चेन्जलाई पनि के गर्ने त भन्दाखेरिमा चेन्जलाई पनि एक्सेप्ट गर्ने खालको त्यस्तो नेतृत्व शैली निर्माण गर्ने। नेतृत्वमा इनोभेसन एन्ड क्रिएटिभिटीमा जोड दिने, यानि कि लचिलोपना, फ्लेक्सिबिलिटी, नवप्रबन्धनकारी, इनोभेटिभ भन्छौँ, यस्तो चाहिँ विकास गर्ने भनेर हामीले भन्यौँ। ल, यति यति विषयवस्तुहरू भने भइहाल्छ। अब पद हुँदैमा नेतृत्व हुँदैन भन्ने कुराहरू बुझिहाल्नुभयो। त्यो सँगसँगै नेतृत्व भनेको उसको गुण सक्षमताका आधारमा हुनुपर्छ, उसले निर्वाह गरेको भूमिकाका आधारमा नेतृत्व हुनुपर्छ। नेपालको निजामती सेवामा नेतृत्वको अवस्था भनेको पोजिटिभ पाटो छ, सँगसँगै नेगेटिभ पाटो पनि छ। यसको नेतृत्व चाहिँ आफै हुन्छ, पदमा पुगेपछि आफै हुन्छ भन्ने गलत मान्यताहरू रहेको छ भनेर हामीले यसलाई टुङ्ग्यायौँ है त। अब दोस्रो प्रश्नमा जाउँ। व्यावसायिकताको अवधारणा उल्लेख गर्नुहोस्। व्यावसायिकता सम्बन्धी नेपालको निजामती सेवामा रहेका मूलभूत समस्याहरू उल्लेख गर्दै सुझावहरू प्रस्तुत गर्नुहोस् भन्ने छ। अब व्यावसायिकता भनेको कस्तो हो भन्दा कोही पनि आफ्नो पदीय कुनै पनि पेसा वा व्यवसायमा आबद्ध रहिसकेपछि त्यो पेसा वा व्यवसायमा हुनुपर्ने ज्ञान, सिप, सक्षमता, होइन, त्यो पेसा वा व्यवसायले माग गरेको आचरण, अनुशासन, त्यसको समग्र पक्षलाई हामी व्यावसायिकता भन्छौँ। व्यावसायिकता हो, अझै भन्नुपर्दा व्य होइन, व्या चाहिँ हो, होइन, प्रोफेसनलिजम भन्छौँ हामी यसलाई, व्यावसायिकता भन्छौँ। यसको शुद्ध चाहिँ व्यावसायिकता हुन्छ।
अनि यो व्यावसायिकता भनेको ग्रेट स्किल र एबिलिटी भन्छौँ। भन्नुको अर्थ दक्ष पनि हुनु पर्यो, व्यावसायिक हुनको लागि ज्ञान पनि हुनु पर्यो, सक्षमता हुनु पर्यो, तत्परता हुनु पर्यो, अनि त्यस काम गर्न सक्ने क्षमताहरू पनि हुनु पर्यो यसको लागि। र व्यावसायिक जति कर्मचारी व्यावसायिक बन्न सक्यो त्यति नै सङ्गठनको सफलता निर्धारण रहन्छ अथवा सफलताको निर्धारक तत्त्वको रूपमा रहन्छ। व्यावसायिकताको अवधारणा भन्ने बित्तिकै 1853मा बेलायत सरकारले नर्थकोट एन्ड ट्रेभिलियनलाई 1853मा नै त्यहाँ राजनीति र प्रशासनलाई चाहिँ छुट्याउनका लागि, यानि कि मेरिटोक्रेसीको माध्यमबाट, योग्यता प्रणालीको माध्यमबाट कर्मचारी नियुक्ति गर्नका लागि उहाँहरूलाई अध्ययन गर्नुहोस् होइन। लुट प्रणाली स्पोइल सिस्टमबाट भइरहेको थियो बेलायतमा, त्यसको अन्त्य गर्नका लागि अध्ययन गर्नुहोस् भनेर 53मा नर्थकोट एन्ड ट्रेभिलियनलाई चाहिँ विद्वानहरूलाई नियुक्त गरेर जिम्मा दियो। 1854मा उनीहरूले प्रतिवेदन बुझाए। बुझाइसकेपछि बेलायतमा के भयो, योग्यता प्रणालीका आधारमा जनशक्ति चाहिँ रिक्रुटमेन्टको स्टार्टिङ भयो। सँगसँगै 1883मा हाम्रो अमेरिकामा त्यति बेलसम्म चाहिँ स्पोइल सिस्टमै कायम थियो होइन। त्यो स्पोइल सिस्टमलाई अन्त्य गरेर कर्मचारीलाई के गर्ने त भन्दा व्यावसायिक बनाउनका लागि चाहिँ पेन्डल्टन एक्ट भन्छौँ। यो पेन्डल्टन एक्ट के गरेको छ त भन्दा जारी गरेको छ होइन। गारफिल्डलाई चाहिँ तत्कालीन राष्ट्रपति गारफिल्डको हत्या भएसँगै त्यहाँ चाहिँ स्पोइल सिस्टमको विरुद्धमा चाहिँ त्यो विषयवस्तु उठान भयो। त्यस पछाडि त्यहाँ के गरियो त भन्दाखेरि 1883 मार्फत चाहिँ कानुनै निर्माण गरेर योग्यता प्रणालीमा आधारित कर्मचारी छनौट गर्ने व्यवस्था गरियो। त्यस पछाडि 1968मा बेलायतको फुल्टन कमिटी, यो एकदमै महत्त्वपूर्ण छ। यो फुल्टन कमिटीले अब जेनरलिस्टिक्स होइन, हामीलाई काम गर्ने स्पेसलिस्ट चाहिन्छ भन्नुको अर्थ हाम्रोमा अहिले के छ होइन, हाम्रोमा सबै जेनरलिस्टिक्सै हो सबैमा। डक्टरतिर हेर्ने हो भने चाहिँ स्पेसलिस्ट विशेषज्ञ डक्टरको सेवा भन्ने सुन्नुभएको होला नि तपाईँहरूले। विशेषज्ञ डक्टरको सेवा त्यस्तै बनाउने, यहाँ पनि विशेषज्ञहरू निर्माण गर्ने, जस्तै खरिद विज्ञ प्रमाणीकरण गर्ने भन्छ नि सार्वजनिक खरिद अनुगमन कार्यालयको काम कर्तव्य र अधिकारमा, त्यस्तै खरिद विज्ञहरू निर्माण गर्ने भने जस्तै यतापट्टि पनि काम गर्न सक्ने प्राविधिक वैज्ञानिक कामहरूमा स्पेसलिस्ट कायम गर्ने भन्ने सुरुवात भयो। 1970को दशकमा व्यावसायिकताको अवधारणा विश्वभर नै फैलियो। बेलायत, अस्ट्रेलिया, युरोपका विभिन्न विकसित मुलुकहरूमा यसले व्यापक रूप लिन पुग्यो है। त्यस पछाडि यसको चाहिँ 1978मा हाम्रो चाहिँ यो जिम्मी कार्टरको प्रशासन, अमेरिकाको कार्टर प्रशासन भन्छौँ, कार्टर प्रशासनले व्हाइट र ब्लू गरेर दुईटा वर्करहरूलाई के गर्यो त भन्दाखेरिमा विभाजन गर्यो र यसले चाहिँ के गर्यो भन्दाखेरि विशिष्टीकरण गर्न खोजेको। यसले चाहिँ प्रशासनका उच्च तहमा रहेका चाहिँ प्रोफेसनल्सहरूलाई चाहिँ नि वरिष्ठ कार्यकारी विज्ञ भनेर सम्बोधन गर्न सुरु गर्यो। त्यस्तै 1987मा अस्ट्रेलियन सरकारले पनि वरिष्ठ कार्यकारी व्यवस्थापन कार्यक्रम भनेको त्यही अमेरिकाकै कार्यक्रमलाई लागू गरेपछि त्यसलाई व्यावसायिकता भयो। र 1980, 90, अहिले 2000को दशकमा हाम्रो निजी क्षेत्रमा आएका चेन्जहरूले के भन्न सुरु गर्यो भन्दा कार्यकुशलता, प्रतिस्पर्धा र रिजल्ट ओरिएन्टेड यानि कि प्रतिफलमुखी, नतिजामुखीलाई चाहिँ व्यवस्थापनको एउटा पक्षको रूपमा हेर्न सुरु गर्यो र क्रमशः प्रशासकबाट हाम्रो चाहिँ अथवा शासकबाट व्यवसाय प्रबन्धक म्यानेजरको रूपमा हेर्न सुरु गर्यो र यसरी व्यावसायिकताको विकास हुँदै आएको छ भनेर भन्ने। यहाँ परिचय एक लाइन दुई लाइन गरेपछि अवधारणा भनेपछि कन्सेप्ट परिचय नै लेख्ने हो, तर अवधारणा कसरी विकास हुँदै आइरहेछ, कहाँबाट आयो अवधारणा भन्ने विषय यसलाई उल्लेख गरिदिनुपर्छ। हजुरहरूले निजामति सेवा भन्ने बित्तिकै पनि यही नै आउँछ, 1853, 54, 1883को विषयवस्तु नै आउँछ निजामति सेवाको। त्यहाँ अझै चिनको हान वंश भनेर त्यताबाट पनि ल्याउन सक्नुहुन्छ है त। ल सम्झिनै पर्ने 1853, 54, 1883, 1968 फुल्टन कमिटी। त्यस पछाडि हजुरले अर्को सम्झिनु पर्ने जिम्मी कार्टरको यो व्हाइट कलर पर्सनल र हाम्रो ब्लू कलर वर्कर भनेर दुईटामा विभाजन गरेको छ यसलाई कार्टर प्रशासनले, अनि प्रोफेसनल भनेर सम्बोधन पनि गर्न सुरु गर्यो भनेर भनिदिने है त। अब व्यावसायिकता सम्बन्धी रहेका के छन् मूलभूत समस्याहरू, केही खोज्नै पर्दैन हाम्रो निजामति सेवामा भनेर सोद्धाखेरिमा जनशक्तिको रिक्रुटमेन्टदेखि रिटायरमेन्टसम्म के छ त भन्दा सबै समस्या छ। जस्तै जनशक्तिको रिक्रुटमेन्ट गर्नको लागि के चाहिन्थ्यो भन्दाखेरि अघि हामीले माथि भन्यौँ नि सक्सेसन प्लानिङ चाहिन्थ्यो, स्ट्राटेजिक प्लानिङ चाहिन्थ्यो भन्यौँ, त्यही स्ट्राटेजिक प्लानिङको कमी रहेको छ। यानि कि पोजिटिभ रिक्रुटमेन्ट सिस्टमलाई केही निश्चित पदहरूमा हामीले उल्लेख गर्न सकेको छैन। पद, कार्य र योग्यता अनुसारको नियमित तालिमको पनि व्यवस्था भएको छैन। सेवा समूह अनुसार समान रूपमा के छ, तालिमहरू छ। सहायक पाँचौँ भनेपछि सबैलाई एकामुष्टमा लगेर तालिमहरू दिने। सेवा समूहको गठन, संशोधन, खारेजी प्रक्रियामा अस्थिरता छ, पटकै रूपमा संशोधन हुन्छ, त्यसमा पनि इन्ट्रेस्ट ग्रुपहरूको बढी चाहिँ चाखहरू छ। त्यस्तै प्रतिभावान जनशक्तिहरूलाई ल्याटरल इन्ट्री भन्छौँ हामीले। ल्याटरल इन्ट्री भनेको कस्तो भन्दाखेरिमा प्रतिभा भएका, है, प्रतिभा भएका जनशक्तिहरूलाई निजामती सेवामा आकर्षण गर्न सकिएको छैन। परीक्षण प्रणाली पाठ्यक्रम व्यवहारिक नभइकन केवल सूचना र ज्ञानमा मात्रै आधारित छ। धेरैभन्दा धेरै आइक्यू र जिके पढ्दा पढ्दै एकदम गाह्रो छ, होइन। त्यस्तै मूल्याङ्कनको विधि मनोगत भएको छ, भ्यालिडिटी टेस्ट पनि जाँच्ने गरिएको छैन, वैधता पदपूर्ति प्रक्रिया पनि निकै खर्चिलो छ। अनि समान वृत्ति अवसरहरू पनि निर्माण भएको छैन। कर्मचारीहरू व्यावसायिक संस्कृति विकास हुन नसकेको भनेको कल्चरली कम्पिटेन्ट ब्युरोक्रेसीको पनि निर्माण गर्न सकेको छैन। अनि छनौटको प्लेसमेन्ट पनि, छनौटको होइन, छनौट भइसकेपछि यो प्लेसमेन्ट पनि के छैन त भन्दा प्रभावकारी छैन। Right man right place right time, होइन, लगायतको। अनि कासमु भन्छौँ, कार्य सम्पादन मूल्याङ्कन, यो वस्तुनिष्ठ वैज्ञानिक बन्न सकेको छैन, होइन। यो सबै विषयवस्तुहरू भयो है। यसलाई हजुरहरूले कहाँ कहाँबाट जाने भन्दाखेरिमा अझै, होइन, अझै अर्को लेख्दाखेरिमा व्यावसायिकता सम्बन्धी भन्दाखेरिमा उच्च तहमा हुने बढुवा चाहिँ राजनीतिक समर्थनको आधार पनि बन्न पुगेको छ। यसलाई पनि के लेखिदिने, उच्च तहहरूमा हुने सरुवा र बढुवा राजनीतिक समर्थनको आधार बन्न पुगेको छ भनेर भनिदिने, होइन। त्यो भइसकेपछि राजनीतिबाट तटस्थ राख्न पनि सकिएको छैन। उत्तरदायित्व र जवाफदेहिताको पक्ष पनि के छ त भन्दाखेरिमा कमजोर छ, अथवा प्रत्यक्ष उत्तरदायित्वको निर्माण गर्न सकिएको छैन। त्यही क्राइमबाटै लेखे पनि जति हुन्छ है, प्रत्यक्ष क्राइमबाट लेखे पनि हुन्छ, प्रत्यक्ष उत्तरदायित्व निर्माण गर्न सकिएको छैन, होइन, निर्माण गर्न सकिएको छैन। कल्चरली कम्पिटेन्ट भनेको सांस्कृतिक रूपमा दक्ष कर्मचारी तन्त्र पनि छैन भनेर त्यसरी भनिदिने। अब समस्या समाधानका लागि उपाय मैले भन्नै परेन सर, र यसलाई के गर्ने त भन्दाखेरिमा उल्ट्याइदिने। यहाँ 4 नम्बरको क्वेसन छ पछाडिपट्टि हेर्नु त, 4 नम्बरको समस्या समाधानको चाहिँ उपायहरू भन्ने छ, सुधारका उपायहरू भन्ने छ। 4 नम्बरकै लागि लेखिदिनु पर्यो, होइन। यसको लागि चाहिँ जस्तै एउटा दुईटा भन्छौँ हामीले, जस्तै हेर्नुहोस् ल, यसमा चाहिँ लोकसेवालाई के गर्नु पर्यो, फरवर्ड लुकिङ अर्गनाइजेसनको रूपमा विकास गर्नु पर्यो, यानि कि माग चाहना बमोजिम बदलिँदो सङ्गठनको रूपमा पुनर्संरचना गर्ने। अब जनशक्ति रिक्रुटमेन्ट गर्दाखेरिमा केही निश्चित पदहरूमा पोजिटिभ रिक्रुटमेन्ट सिस्टमलाई पनि आत्मसात गर्ने भनेर हामीले यसलाई भनिदिने हो। अन्य विषयवस्तुहरू यो पढ्नुहोला। उत्तराधिकारी योजनाको लागू गर्ने, कार्य सम्पादन करारहरू लागू गर्ने, प्रत्यक्ष उत्तरदायित्वको निर्माणहरू गर्ने भन्दै सुझावहरू पनि दिने। कासमुलाई कसरी वैज्ञानिक बनाउने, कासमुलाई की पर्फर्मेन्स इन्डिकेटरहरू निर्माण गर्ने, होइन। कार्य सम्पादन गर्नुभन्दा अगाडि कार्य विवरणहरू लागू गर्ने, कार्य विवरणमा कुन काम कति समयमा गरिन्छ भनेर काम तोकेरै त्यसका इन्डिकेटरहरू जारी गर्ने, अनि त्यो टार्गेट पुरा गरेको छ कि छैन भनेर अनि हेर्ने, होइन। सूचकहरू माइलस्टोनहरू निर्माण गर्ने, अनि त्यस पछाडि काम गर्न सकिन्छ। कार्य विवरणहरू। ल, यति विषयवस्तु भयो। यो अवधारणा तपाईँहरूलाई अलिक गाह्रो पनि परेको हुनसक्छ, यसलाई अब एकचोटि हेर्नुभयो भनेदेखि सर बुझिहाल्नुहुन्छ। ल, अब तेस्रो नम्बरको प्रश्न छ निर्णय निर्माणको प्रक्रिया र आधार र सिद्धान्त। यसमा निर्णय निर्माणको प्रक्रिया उल्लेख गर्दै हेर्नुहोस् है, निर्णय निर्माणको प्रक्रिया उल्लेख गर्दै नेपालको सार्वजनिक प्रशासनमा निर्णय निर्माण गर्दा के कस्ता आधार लिइन्छ प्रस्तुत गर्दै निर्णय निर्माणका प्रमुख सिद्धान्तहरूको विवेचना गर्नुहोस्। 3 नम्बरको निर्णय निर्माणको प्रक्रिया, अनि त्यस पछाडि निर्णय निर्माणका आधारहरू 3 नम्बर, त्यस पछाडि सिद्धान्त 4 नम्बर। अब निर्णय भनेको चाहिँ टुङ्गोमा पुग्ने कार्यलाई हामी निर्णय भन्छौँ। कुनै पनि काम गर्ने वा नगर्ने भनेर निर्धारित विकल्पहरूमध्येबाट उत्तम विकल्प छनौट गरेर चाहिँ टुङ्गोमा अथवा चाहिँ निश्चित होइन विकल्प चयन गर्ने कार्यलाई हामी चाहिँ के भन्छौँ त भन्दा निर्णय निर्माण भन्छौँ। हाम्रो निर्णय निर्माण चाहिँ कार्यालयको तह अनुसार फरक फरक पनि हुन्छ। कुनै कार्यालयमा धेरै पदसोपान छ भनेदेखि त्यहाँ धेरै निर्णयका तहहरू पनि हुन सक्छन्। कुनैमा चाहिँ कार्यालय प्रमुख र दुई तिनवटा लेयरले पनि निर्णय निर्माण भएको हुनसक्छ। यो उत्तम विकल्पको छनौट गर्ने कार्य पनि हो, होइन। अनि हामी यसलाई के भन्छौँ, bridge between thought and action, यानि कि होइन विचार र कार्यको, विचारलाई कार्यमा परिणत गर्ने अथवा एक्सनमा उतार्ने चाहिँ कार्य हो। यो connecting link between policy and their execution भनेको हाम्रो नीति र कार्यान्वयनलाई चाहिँ के गर्ने त, नीति र कार्यान्वयनको पक्षलाई जोड्ने एउटा कडीको रूपमा हामीले निर्णयलाई बुझ्छौँ।
डिसिजन मेकिङ प्रोसेसमा जति सूचनाहरूको गुन्जाइस भयो, यानि कि धेरै इन्फर्मेसनहरू आयो होइन, धेरै सहभागिता भयो भने त्यति नै परिपक्व निर्णय निर्माण हुन्छ। तथ्य र सूचनामा आधारित भएर गरेका निर्णयहरू के हुन्छन् त भन्दा कार्यान्वयन योग्य हुन्छन्। त्यस्ता निर्णयहरूले भोलि चाहिँ बाधा सिर्जना गर्दैन कार्यान्वयनको तहमा है त। अब निर्णय निर्माण प्रक्रिया भनेर जाउँ। निर्णय निर्माण प्रक्रियामा समस्याको पहिचान, अब सुरुमा के गर्नु पर्यो, सही समस्याको के गर्नु पर्यो, पहिचान गर्नु पर्यो। यदि गलत समस्या भयो भने त्यसले के हुँदैन, हामी समाधानको उसमा जाँदैनौँ। डक्टरले पनि रोग यदि डायग्नोसिस गर्दाखेरिमा रोग चाहिँ सही पत्ता लगायो भने के हुन्छ, उपचार हुन्छ होइन। तर रोग चाहिँ मानिलिउँ टाउकोमा छ, पेटको अपरेसन भयो भने हुँदैन। त्यो भएर पहिलो नम्बरमा समस्याको सही पहिचान गर्नु पर्यो, विश्लेषण गर्ने, निर्णयका आधारहरूको वर्गीकरण भनेको कुन मापदण्डमा आधारित भएर गर्ने हो निर्णय, त्यसको निर्कल गर्नु पर्यो, विकल्पहरूको विकास गर्ने, समस्या समाधानका लागि अल्टरनेटिभ 1, 2, 3 भन्ने, त्यो मध्येको समय, लागत, दिगोपनाको दृष्टिकोणबाट, जोखिमको दृष्टिकोणबाट कुन चाहिँ निर्णय उपयुक्त हुन्छ भन्ने विषयलाई हेर्ने, त्यसको मूल्याङ्कन गर्ने, उत्तम विकल्पको छनौट गर्ने, कार्यान्वयन गर्ने र अनुगमन मूल्याङ्कन पृष्ठपोषणहरू गर्ने, निर्णयले काम गर्यो कि गरेन, कति गर्यो भनेर हेर्ने। यसलाई समग्र हामी निर्णय निर्माण प्रक्रिया भन्छौँ। समस्याको पहिचानदेखि अनुगमन र मूल्याङ्कनसम्मको समग्र पाटो, बिचमा होइन निर्णय आधारहरूको विकास, विकल्पहरूको विकास, त्यसको मूल्याङ्कन, उत्तम विकल्पको छनौट। उत्तम विकल्पको छनौट गर्ने भनेको त्यही लागत लाभ जोखिमका आधारबाट वर्गीकरण भएर कुन चाहिँ होइन विकल्प सही हुन्छ भनेर छनौट गर्ने। अब निर्णय गर्दाखेरि लिने आधारहरू जति लेखे पनि हुन्छ, संविधानदेखि सबै हाम्रा संविधान, सन्धि, सम्झौता, कानुन, अदालतका निर्णयहरूदेखि लिएर हाम्रो स्रोत होइन, सामाजिक जनताको माग चाहनाहरू भयो, हाम्रा तथ्य जानकारीहरू कति छन्, निर्णयकर्ताको चाहिँ अन्तर्बोधहरू, उसको जोखिम वहन गर्न सक्ने क्षमता, यी सबै आधारहरू हुन्। मुख्य गरी आधार लिने भनेकै संवैधानिक कानुनी आधारहरू र अदालतले दिएका निर्णयहरू नै हाम्रा के हुन् त भन्दा आधारहरू हुन्। र यी आधारहरूको के गर्नुपर्छ, पालना पनि गर्नुपर्छ है। यो निर्णय गर्दाखेरिमा लिने आधारहरू भए, आधारहरू चाहिँ संवैधानिक आधार, कानुनी नीतिगत आधारहरू होइन, संस्थागत आधारहरू भनेर हामीले यसरी भनी पनि दिन्छौँ। अनि त्यस पछाडि हेर्नुहोस् त, अनि त्यस पछाडि हाम्रो यति विषयवस्तुहरू स्रोतगतहरू भन्ने, व्यवस्थापकीयहरू भन्ने हजुरहरूले, त्यस पछाडि सङ्गठनात्मक सङ्गठनको उद्देश्य, लक्ष्य उद्देश्यहरू कस्तो छन् भन्ने विषयले पनि यसलाई चाहिँ होइन प्रभाव पार्ने भयो। अनि निर्णय निर्माणका सिद्धान्तहरू भन्दाखेरिमा यहाँ 4 नम्बरको छ 7-8वटा सिद्धान्तहरू, जस्तै सिचुएसनल थ्योरी भन्छौँ हामी, परिस्थितिजन्य सिद्धान्तहरू होइन, परिस्थिति अनुसार के हुन्छ निर्णय फरक फरक हुन्छ। कहिलेकाहीँ तत्कालको परिस्थितिमा तुरुन्तै निर्णय गर्नुपर्छ एउटा, अनि अर्को कुरा परिस्थितिले पनि निर्णयलाई कतापट्टि लाने भन्ने कुरा के गर्छ त भन्दा चेन्ज गराउँछ। त्यो भएर परिस्थिति अनुसार निर्णय गरिन्छ। अब धेरै परिस्थितिहरू चाहिँ के हुन्छन् भन्दाखेरिमा निर्णयकर्ताले चेन्ज गर्न नसक्ने खालका परिस्थितिहरू पनि हुन सक्छन्। त्यस्तो अवस्था रह्यो भनेदेखि निर्णयकर्ताले आफैलाई चेन्ज गरेर, यानि कि विकल्पहरूलाई चेन्ज गरेर के गर्नुपर्छ, जानुपर्छ। बाहिरको परिस्थिति छ भने त्यस्तो अवस्थामा, सङ्गठनको आन्तरिक परिस्थिति छ भने त आन्तरिक परिस्थितिलाई त भरिसके मिलाउन सक्ला, तर बाह्य परिस्थितिको सम्बन्धमा चाहिँ त्यस्तो विषयवस्तुहरू हुन्छ है। अर्को इन्टुटिभ थ्योरी भनेको चाहिँ अन्दाजहरू, अन्तर्भावना, आत्मानुभूतिहरू जस्तोबाट निर्णयकर्ता के हुन्छ त भन्दा गाइडेड हुन्छ। सेटिस्फाइङ भन्ने बित्तिकै उपलब्ध विकल्पहरूमा चित्तबुद्ध विकल्पहरू छनौट गर्ने लगायतको यो तपाईँहरूले एउटा सूत्र बनाउने होइन, यसबाट situational, intuitive, satisfying, incremental, rational, behavioural होइन, फर्मालिजम, प्रोएक्टिभ भनेर यसरी बनाउनु होला। यिनै मिस स्क्यानिङ भनेको रेसनल र इन्क्रिमेन्टलको मिश्रण भन्छौँ हामीले, यसरी बनाउने। जस्तै एउटा दुईटा रेसनल भनेको के हो भन्दा निर्णयकर्ता वास्तविक के हुन्छ भन्दाखेरिमा विवेकमा आधारित भएर चाहिँ के गर्ने त भन्दाखेरिमा निर्णयहरू गर्ने। यहाँनिर राखिदिएको छ। ग्रुप थ्योरी पनि मजाले भन्न सकिन्छ होइन। प्रेम भन्ने बित्तिकै रेसनल यहाँनिर आइहाल्यो नि है। यसरी भनिदिने 7-8वटा उल्लेख गरेर एक एक नम्बर के गरिदिनु पर्यो, लेखिदिनु पर्यो। फर्मालिजम भनेको औपचारिकताका लागि मात्रै निर्णय गरिने होइन, सामान्य औपचारिकताका लागि पनि के गरिन्छ, निर्णयहरू गरिन्छ लगायतको ट्रेड थ्योरीहरू पनि तपाईँहरूले भन्न सक्नुहुन्छ। ल, यिनै विषयवस्तुहरूलाई उल्लेख गरिदिने। ल, यो 4 नम्बरको हुँदाखेरिमा 8वटा 9वटा जति निर्णय यहाँ भए जति लेख्न सकियो भने पनि राम्रै हुन्छ। ल, अब त्यस पछाडि अर्को क्वेसनमा गयौँ। यो क्वेसन एकदम महत्त्वपूर्ण प्रश्न मौद्रिक नीतिको परिचय दिनुहोस्, मौद्रिक नीतिका प्रकारहरू उल्लेख गर्नुहोस् भनेपछि 2 + 3 नम्बरको नेपाली रुपैयाँलाई भारतीय रुपैयाँसम्म स्थिर विनिमय दर, पेगिङ भन्छौँ। पेग भनेको हाम्रो चाहिँ 1 रुपियाँको उतापट्टि 1 रुपियाँ 60 पैसा हुने, होइन? यो पेगमा राख्नु नेपाल जस्तो आयातमुखी अर्थतन्त्रका लागि एकातर्फ स्थिरताको आधार हो भने अर्कोतर्फ मौद्रिक स्वायत्तताको चुनौती पनि हो। भन्नुको अर्थ जब हाम्रो चाहिँ पैसामा फ्लक्चुएट हुन्छ नि, तलमाथि हुने बित्तिकै के हुन्छ, अहिले त हाम्रो पेग अर्थतन्त्र छ। पेग भन्ने बित्तिकै कस्तो भन्नुहुन्छ भने उतापट्टि भारु जस्तै डलरसँग भारु के हुन्छ, थपघट भइराखेको हुन्छ, तलमाथि भइरहेको हुन्छ। तर भारु जति तलमाथि भए पनि नेपाली के छ त भन्दा 1 रुपियाँ 60 पैसा नै हुन्छ जहिले, त्यो फ्लक्चुएट भएको छैन नेपाली पैसा, होइन? त्यति नै पैसाहरू हुन्छ। अब त्यस्तो मुलुकका लागि, आयातमुखी अर्थतन्त्रका लागि, किन उत्पादन थियो भने के हुन्थ्यो, उत्पादनमूलक अर्थतन्त्र हुन्थ्यो भने त्यसको बेनिफिट पनि हुन सक्थ्यो, सँगसँगै रिस्क पनि हुन सक्थ्यो, होइन? यसको चाहिँ रिस्क पनि हुन सक्थ्यो, बेनिफिट पनि हुन सक्थ्यो, दुइटै। तर अर्को कुरा कहाँ स्वायत्तता देखिएन भन्नुहुन्छ भने मौद्रिक नीति तयार गर्दाखेरिमा जहिले पनि हामीले सुन्दै आएको, मौद्रिक नीति तयार गर्दाखेरिमा चाहिँ हामीले 2049 सालदेखि भारतीय रुपियाँसम्म चाहिँ स्थिर विनिमय दर 100 रुपियाँ भारूको 160 रुपियाँ नेहरू गऱ्यौँ। यसले गर्दाखेरिमा हाम्रो बाह्य क्षेत्र जति चेन्ज भए पनि त्यो 160ले स्थायित्व प्रदान गर्यो। तर अर्को कुरा के देखिन्छ भन्दाखेरिमा व्यापारमा सहजता ल्याए तापनि राष्ट्र ब्याङ्कको स्वतन्त्र मौद्रिक नीति सञ्चालन अथवा तर्जुमामा चाहिँ यसले चुनौती ल्याएको छ, होइन? चुनौती ल्याएको छ। किनकि भन्दाखेरिमा जस्तो यसको चाहिँ जस्तो कस्तो हुन्छ भन्नुहुन्छ भने कहिलेकाहीँ यो हाम्रो चाहिँ ट्रेड डेफिसिट एकदमै बढेर जाने, व्यापार घाटा एकदमै बढेर जाने, स्थिर विनिमय दरका कारणले नेपालले आवश्यकता अनुसार स्वतन्त्र बजारहरूको निर्माण गर्न सक्दैन, ब्याज दरहरू, कर्जा नीतिदेखि लिएर हरेकहरू, होइन, त्यसको चाहिँ तर्जुमा गर्न पाएको छैन। हाम्रो ब्याज दर कति कति राख्ने, कर्जा नीतिहरू कस्तो बनाउने भन्ने कुरा। अनि गतिशील अर्थतन्त्रको निर्माणका लागि पनि के छ त भन्दा पर्याप्त प्रोत्साहन पुग्न सकेको छैन। अनि कहिलेकाहीँ के छ भन्नुहुन्छ भनेदेखि यो चाहिँ हाम्रो नेपाली मुद्राहरू अधिमूल्यन भन्छौँ, अधिमूल्यन भएको कारणबाट चाहिँ इन्टरनेसनल मार्केटप्रति नेपालको चाहिँ वस्तुहरूको प्रतिस्पर्धा गर्ने क्षमताहरू पनि कमजोर भएको छ। यो सबै के देखिएको छ त भन्दा समस्याको रूपमा देखिएको छ। अब हामी स्टार्टिङ गर्छौँ है त। ल, यहाँ हामी थियौँ, देख्दै हुनुहुन्छ स्क्रिन? अहिले बोलेको सुनिँदैछ भन्नुहोस् त। बोलेको सुनिँदैछ? मैले बोलेको सुन्दै हुनुहुन्छ? 2049 सालदेखि लागू भएको। ल ल, अब हेर्नुहोस् ल, यो हाम्रो देशको मौद्रिक अधिकारीले जारी गर्ने नीतिलाई हामी के भन्छौँ? मौद्रिक नीति भन्छौँ, होइन? यसलाई चाहिँ मौद्रिक अधिकारीले सरकारको वित्त नीतिलाई सहयोग गर्न, वित्त नीति जहिले पनि के हुन्छ भन्दाखेरिमा वित्त नीति चाहिँ लोक कल्याणकारी हुन्छ, यसले सामाजिक सुरक्षा धेरै दिने भन्ने कुराहरू गर्छ। त्यो लोक कल्याणकारी रहेको वित्त नीतिलाई निश्चित सीमाभित्र राखेर उत्पादनमूलक क्षेत्रतर्फ चाहिँ लैजानको लागि के गरिन्छ त भन्दा मौद्रिक नीति तयार गर्ने काम गरिन्छ, होइन? मुद्रा स्थिरता राख्ने यसको प्रमुख के हुन्छ त भन्दा लक्ष्य हुन्छ। भन्नुको अर्थ यो हाम्रो बजारमा रहेको जति पनि छ, होइन, हाम्रो चाहिँ कहिलेकाहीँ प्राइस के हुने, एकदम जस्तो मुद्राको चाहिँ अवस्था कस्तो रहने त भन्दा एकदम हाई हुने, कहिलेकाहीँ लो हुने, सङ्कुचन पनि हुने, कहिलेकाहीँ स्फीतिकारी भन्छौँ, धेरै पैसाहरू जाने त्यस्तो हुन्छ। त्यसलाई स्थिरता राख्ने, मुद्रा प्रवाहलाई व्यवस्थापन गर्ने। 59-60बाट राष्ट्र ब्याङ्कले चाहिँ मौद्रिक नीतिको तर्जुमा गभर्नरबाट सार्वजनिक गर्ने व्यवस्थाको सुरुवात गर्यो। 61-65देखि मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गर्ने परिपाटी भयो र 73-74बाट त्रैमासिक समीक्षा पनि सुरु भयो। यो देशको मौद्रिक अधिकारीबाट जारी हुन्छ भने सधैँ वित्त नीति जारी भएपछि जारी हुने र वित्त नीतिलाई समर्थन गर्ने रहन्छ। यानि कि बजेट जारी भइसकेपछि त्यही बजेटलाई के गर्छ, समर्थन गरिन्छ। यसको मुख्यतया दुईटा तटस्थ भनेर पनि राख्न सक्नुहुन्छ। विस्तारकारी मौद्रिक नीतिहरू भन्छौँ। विस्तारकारी भन्ने बित्तिकै के गर्ने त भन्दा ब्याजदर घटाउने, बजारमा मुद्राको के गर्ने, आपूर्तिहरू बढाउने, यसलाई हामी विस्तारकारी भन्छौँ होइन। अर्को चाहिँ उपभोक्तालाई खर्च गर्न यसबाट प्रोत्साहनहरू मिल्छ, ब्याङ्कमा ऋणहरू लिने कामहरू हुन्छ, धेरै पैसा भइसकेपछि मान्छेहरूले ऋण लिन्छन्, लगानी हुन्छ, उत्पादन हुन्छ, रोजगारी लौरो भन्छौँ नि, लौरो हुने काम हुन्छ, यानि कि लगानी, उत्पादन, रोजगारीहरू विस्तार हुन्छ। ल, अनि यसमा चाहिँ जस्तो के हुन्छ भन्नुहुन्छ भनेदेखि जति यसमा पैसा फ्लो गरिन्छ, विशेष गरी बजारमा मुद्राको के गरिन्छ त भन्दा सप्लाई बढाउने काम गरिन्छ। त्यसबाट के हुन्छ, अर्थतन्त्र चलायमानहरू हुन्छ। यसमा चाहिँ धेरै बेरोजगारीहरू बढेको छ अवस्था भनेदेखि यसमा चाहिँ त्यो काम गरिन्छ है त। विस्तारकारी भन्ने बित्तिकै पैसा दिने, सङ्कुचनकारी भन्ने बित्तिकै के गर्ने, मुद्राको आपूर्ति घटाउने होइन। भन्नुको अर्थ ब्याजदर बढाउने। मान्छेहरूले के गर्छन् त भन्दाखेरिमा ब्याजदर महँगो हुने बित्तिकै पैसाहरू चाहिँ लिन कर्जाहरू लिनका लागि मान्दैन। नमान्ने भइसकेपछि के हुन्छन्, उनीहरूले चाहिँ केही बचतहरू गर्छन्, लगेर ब्याज खाने न्युमा चाहिँ के गर्छन् त भन्दाखेरिमा ब्याङ्कमा पैसाहरू लगेर जान्छन्, जसले गर्दाखेरि बजारमा त्यो डिमान्ड क्रिएसन हुँदैन। नहुने बित्तिकै मूल्य वृद्धिमा नियन्त्रण आउँछ र स्वतः के हुन्छ, यसको फलस्वरूप अर्थतन्त्र बिस्तारै सुस्त हुन पुग्छ, बेरोजगारीहरू दर बढ्न सक्ने खतरा पनि रहन्छ। यो अर्थतन्त्र ओभर हिटिङ भएको अवस्थामा के गरिन्छ त भन्दा यो प्रयोग गरिन्छ। अर्को तटस्थ भनेको विस्तारकारी र सङ्कुचनकारी दुवैलाई नीतिहरूलाई अवलम्बन गर्ने तटस्थ नीतिहरू पनि हामीले अवलम्बन गर्छौँ। यसमा मुख्य गरी एउटा विस्तारकारी, विस्तारकारी भनेको पैसा दिने, विस्तार गर्ने भनेर बुझ्यौँ। अर्को चाहिँ हाम्रो चाहिँ के रहेछ त भन्दाखेरिमा सङ्कुचनकारी भन्ने बित्तिकै सङ्कुचनकारी भनेको चाहिँ के गर्ने त भन्दा पैसा फ्लो नगर्ने होइन, बजारमा के नगर्ने, पैसा फ्लोहरू नगर्ने। विस्तारकारी भनेको पैसा फ्लो गर्ने, सङ्कुचनकारी भनेको चाहिँ पैसा फ्लो नगर्ने। अब स्थिर विनिमय दरका पक्ष र विपक्षमा आफ्ना तर्कहरू भन्ने बित्तिकै नेपालले 2049 सालदेखि भारतीय विनिमय दरको यो होइन स्थिर विनिमय दर हामीले प्रयोग गरिरहेछौँ, यानि कि 100 रुपियाँ भारूको 160 रुपियाँ नेहरू नेपालको चाहिँ के गरेको छ भन्दा प्रयोग गरेको छ। पटक पटक बिचमा संशोधन हुँदै आए तापनि अहिले के छ त भन्दा 100 रुपियाँ भारूको 160 नै हुन्छ। त्यहाँ 165 होइन, त्यो तपाईँले साट्दाखेरिमा 165 लियो होला, त्यो छुट्टै कुराकानी हो। तर हाम्रो चाहिँ एक्सचेन्ज रेट भनेकै कति हो त भन्दा 100को 160 नै हो होइन। त्यो सीमानाकातिर त्यस्तो लिने चाहिँ त्यो अर्कै कुराकानी भयो। अर्को कुरा यसमा चाहिँ आयातमुखी अर्थतन्त्र भएकाले नेपालको लागि चाहिँ मूल्य स्थिरता, वैदेशिक व्यापारमा सहजता भए तापनि राष्ट्र ब्याङ्कको स्वतन्त्र मौद्रिक नीति सञ्चालनमा भने चुनौती सिर्जना गरेको छ यसले भन्यो। अब स्थिर विनिमय दरको पक्षमा तर्क भन्ने बित्तिकै जब फिक्स्ड हुन्छ, फिक्स्ड भएपछि के हुन्छन्, लगानीकर्ताहरू चाहिँ लगानी गर्नका लागि आउँछन्, किनभने त्यहाँको फ्लक्चुएट हुँदैन होइन, पैसाहरू फ्लक्चुएट हुँदैन। नभइसकेपछि के गर्ने त भन्दा नेपालमा लगानी गर्ने, 100को 160 नै हुन्छ भन्ने एउटा बुझाइ रहन्छ, एउटा बुझाइबाट हेर्दाखेरिमा। अर्को कुरा भनेको नेपालमा महँगी नियन्त्रण गर्न, मुद्रास्फीति नियन्त्रण गर्नका लागि पनि के छ त भन्दाखेरिमा मूल्य स्थिरता कायम गर्नका लागि पनि यसले सहयोग पुर्याएको छ। हाम्रो जस्तो आयातमुखी अर्थतन्त्र भएको देशमा यदि उत्पादनमा आधारित अर्थतन्त्र थियो भनेदेखि हामीले के गर्न सक्थ्यौँ, 100को 160 तोड्थ्यौँ होइन। हाम्रो प्रोडक्सन बेस इकोनोमी बन्न सकेको छैन। कृषि, उद्योग, वाणिज्य, व्यापार, पर्यटन सबै क्षेत्रको उत्पादन कम्ती नै छ है। अनि अर्को भनेको चाहिँ नेपालको सबैभन्दा बढी व्यापार कोसँग हुन्छ, भारतसँग हुन्छ। यसको पनि के छ त भन्दाखेरिमा विनिमय दरको जोखिम छ। त्यो भएर के छ त भन्दाखेरिमा विनिमय दरको जोखिमलाई कम गर्नका लागि पनि हामीले पेग अपनाइसकेपछि के हुन्छ? विनिमय दरको जोखिमहरू कम हुन्छ। त्यो भइसकेपछि व्यापार लगानीमा हाम्रो सहजता पनि आएको छ भारतसँगको कन्टेक्समा। यदि अर्को देशहरूसँगको कन्टेक्स हुन्थ्यो भने त्यो हुने थिएन। यसको विनिमय दरको जोखिमहरूलाई पनि कम गर्नको लागि पेग अपनाएको, जसले गर्दाखेरिमा व्यापारमा लगानीमा सहजता पनि आएको छ। र यस प्रणालीले नीति निर्माताहरूलाई अनुशासित पनि बनाउँछ। भन्नुको अर्थ कस्तो हो भन्नुहुन्छ भने लगानीकर्ताहरूलाई पनि अनुशासित बनाउने र लगानीको वातावरणहरू पनि सिर्जना गर्छ, होइन? जस्तै कस्तो उदाहरणको लागि भन्दाखेरिमा जस्तै विनिमय दरहरूको सङ्कट नहुने भइसकेपछि जोखिम कम हुने बित्तिकै लगानीकर्ताहरू पनि लगानी गर्नलाई प्रोत्साहन हुन्छन् र हामीले ठुलो मौद्रिक सङ्कटहरू पनि बेहोर्नु परेको छैन, किनभने बाह्य र वित्तीय क्षेत्रमा स्थायित्व नै प्रदान भएको कन्डिसनमा त्यो भइसकेपछि हाम्रोमा यो पेगको केही फाइदाहरू पनि छ। तर अब यहाँनिर आउँछ जस्तो मोनिटरी पोलिसी निर्माण गर्नमा, होइन, स्थिर विनिमय दरका कारणले गर्दाखेरिमा कर्जा नीति, वित्तीय नीतिहरूको चाहिँ, होइन, वित्तीय नीतिको डेफिसिट भनौँ, होइन, डेफिसिट बजेटहरू जति पनि छ, वित्तीय नीति त अब सरकारले वित्त नीति भनौँ न, वित्त नीति भनेको त अब सरकारले ल्याउने बजेट भइहाल्यो, होइन। अन्य नीतिहरूको कार्यान्वयन गर्नका लागि वित्त नीति आइसकेपछि मौद्रिक नीतिभित्रै पनि कर्जा नीतिहरू निर्माण गर्नका लागि त्यो तर्जुमा गर्न पाएको छैन स्वतन्त्र ढङ्गबाट। किन भन्दाखेरि स्थिर विनिमय दर हामीले के गरेको छ, लागू गरेको छ। त्यस पछाडि यो स्थिर विनिमय दरले के गर्न पनि सकेन, हाम्रो आन्तरिक उत्पादन कमजोर हुँदाखेरिमा आयात गर्नलाई त ठिकै थियो, अब निर्यात व्यापार विस्तारहरू गर्नका लागि त्यसले पनि चाहिँ हाम्रो इन्भाइरोमेन्ट निर्माण यानि कि वातावरण निर्माणहरू गर्न सकेन। अनि भारु र डलर बिचको उतार चढावको कारणले गर्दाखेरिमा त्यसको पनि नेगेटिभ इम्प्याक्टहरू भोग्नुपर्ने अवस्थाहरू आयो। त्यस्तै नेपाली वस्तुहरूले इन्टरनेसनल मार्केटमा जति प्रतिस्पर्धा गर्नु पर्थ्यो त्यो प्रतिस्पर्धा गर्न सकेको छैन र नेपाली उत्पादन महँगो छ, होइन, आयात सस्तो छ, जसले गर्दाखेरिमा व्यापार घाटाहरू बढाएको छ। अब गर्ने के, कहिलेकाहीँ क्वेसन त्यसरी पनि आउन सक्छ। अब के चाहिँ हामीले चेन्ज गरेर जाने, जस्तो यही क्वेसनमा तपाईँहरूलाई एकछिनको लागि के क्वेसन आयो भनेदेखिमा नेपाली रुपैयाँलाई भारतीय रुपैयाँसम्म स्थिर विनिमय दर राख्नु नेपालको आयातमुखी अर्थतन्त्रका लागि स्थिरताको आधार हो भनेदेखि मौद्रिक स्वायत्तताको चुनौती पनि हो। यस भन्दाको सन्दर्भमा स्थिर विनिमय दर स्थिर राख्न वा परिवर्तन गर्न कुन आवश्यक ठान्नुहुन्छ भनेर क्वेसन आयो भनेदेखि तपाईँले अब होइन स्थिरै राख्नुपर्छ, होइन परिवर्तनै गर्नुपर्छ भनेर ढ्याक्क भोलि नहाल्ने, त्यस्तोमा सन्तुलित भएर उत्तर दिने। यदि नेपालले चाहिँ आन्तरिक उत्पादन बढाउने हो, कृषि, सूचना प्रविधि, उद्योग, वाणिज्य, व्यापार, पर्यटन क्षेत्रको आन्तरिक उत्पादन बढाउने र निर्यात प्रवर्धनमा हामी चाहिँ, होइन, अगाडि बढ्ने हो भने त्यस्तो अवस्थामा पेगै ठिक, सरी पेग अरे हाम्रो चाहिँ स्थिर विनिमय दरलाई चाहिँ संशोधन गरेर अगाडि बढेको ठिक। तर आन्तरिक उत्पादन नहुने हो, आयातमुखी अर्थतन्त्रको निर्माण गर्ने हो र धेरै व्यापार चाहिँ भारतसँगै गर्ने हो यदि भनेदेखि अहिलेको लागि पेगै ठिक है त। त्यसरी जानु पर्यो, दुइटै कन्डिसनबाट लेख्ने, यसमा एउटै ठिक भनेर नजाने, होइन। जस्तो आवश्यकता अनुसार हुन्छ। हाम्रो आन्तरिक उत्पादन र आन्तरिक आत्मनिर्भरता एकदम उच्च छ यदि भने त्यस्तो अवस्थामा पेगलाई रिभ्यू गर्दै जाँदा बेटर। तर छैन, आन्तरिक उत्पादन कमजोर छ, निर्यात एकदमै बढी छ यदि भनेदेखि त्यस्तो अवस्थामा, सरी आयात एकदमै बढी छ भनेदेखि उताबाट ल्याउने, भारतबाट ल्याउने चाहिँ धेरै छ यदि भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हामीले स्थिर विनिमय दर केही समयका लागि राख्न नै उपयुक्त हुन्छ भनेर भनिदिने है त। ल, अब यहाँनिर पनि त्यही भनेको छ। यहाँ हेर्नु त, समय अनुकूल पुनरावलोकन रिभ्यू गर्दै आन्तरिक उत्पादन क्षमताको अभिवृद्धिमा जोड दिनुपर्दछ। मेन चाहिँ नि प्रोडक्सनकै विषयवस्तुहरू यस्तो कुराकानीमा आउँछ है त। ल, अब बजेट चक्र भन्यो। बजेट चक्रका विभिन्न चरणहरूमा देखिएका संरचनागत र कार्यान्वयन तहका समस्याहरू केलाउँदै बजेट प्रणालीलाई अनुशासित र नतिजामुखी बनाउने उपायहरू उल्लेख गर्नुहोस्। अब बजेट चक्र तपाईँहरू धेरैले यसरी लेख्नु भएको होला। बजेटको अनुमान हेर्नुहोस् है, स्वीकृति होइन, अनुमान, स्वीकृति, निकासा, कार्यान्वयन, कार्यान्वयनभित्रै लेखाङ्कनहरू परिहाल्यो, अर्को लेखा परीक्षण, अर्को अनुगमन र मूल्याङ्कन, अनुगमन र मूल्याङ्कन। यति नै हो। अनुगमन, मूल्याङ्कन, पृष्ठपोषण, सुधार जे जे भने पनि यिनै विषयवस्तुहरूलाई हामी बजेट चक्र भन्छौँ। यहाँ हेर्नुहोस् त, बजेटको अनुमान गर्ने, त्यसको स्वीकृति गर्ने, त्यसको निकासा गर्ने, कार्यान्वयन गर्ने, कार्यान्वयन भनेको लेखाङ्कन गर्ने, लेखा परीक्षणहरू गर्ने होइन, त्यस पछाडि यसको चाहिँ अनुगमन र मूल्याङ्कन गर्ने, यो सबै कुराकानी के हो त भन्दा बजेट चक्र हो। अब यो बजेट चक्रका विभिन्न चरणहरूमा देखिएका भन्ने बित्तिकै है, यहाँ चाहिँ बजेट चक्र भएछ, तल बजेट प्रक्रिया भएछ। यसमा बजेट चक्रका विभिन्न तहहरूमा होइन, बजेट चक्रका विभिन्न चरणहरूमा देखिएका समस्याहरू। अब अनुमानमा के समस्या देखियो? अनुमान भनेकै हाम्रो तर्जुमा गर्ने, निकासादेखि यहाँ हेर्नु ल, अनुमान र स्वीकृति, यहाँ हेर्नुहोस् है, अनुमान र स्वीकृति भनेको हाम्रो तर्जुमा भयो। यहाँ तर्जुमातर्फका समस्याहरू भनौँ भनेदेखि हेर्नुहोस् है, तर्जुमातर्फका समस्याहरू भनौँ भने कतिका समस्या भन्दाखेरिमा अनुमान र स्वीकृतिका समस्या है। त्यस पछाडि कार्यान्वयनका भनौँ भने कतिका, निकासा, कार्यान्वयन, लेखा परीक्षण, यति तिनटाका समस्या। कार्यान्वयन भन्ने बित्तिकै निकासा, कार्यान्वयन र लेखा परीक्षणका समस्याहरू है, निकासा, कार्यान्वयन र लेखा परीक्षण। अनि अर्को अनुगमन र मूल्याङ्कन भन्ने बित्तिकै कतिवटाको समस्या भन्दाखेरिमा अन्तिमको बजेट अनुगमन र मूल्याङ्कनको समस्या। यति कुराकानी बुझिसकेपछि तपाईँहरूले कुराकानी बुझिहाल्नु। चक्र बजेट प्रणाली भन्यो भने पनि त्यही, बजेट चक्र भन्यो भने पनि त्यही, ल बजेट प्रक्रिया भन्यो भने पनि त्यही। बजेट चक्रका विभिन्न चरणमा देखिएका समस्याहरू भनेर हामीले यसरी लेखिदियौँ। अब हेर्नुहोस् है, अनुमान र स्वीकृति भने पनि के रहेछ, कुराकानी एउटै रहेछ, ठिक छ। त्यस पछाडि हजुरले बजेट तर्जुमा भनेर लेखे पनि के रहेछ त भन्दाखेरिमा होइन एउटै रहेछ, होइन एउटै रहेछ भनेर हामीले भन्नु पर्यो है त। अब अनुमान र स्वीकृति भन्ने बित्तिकै हेर्नुहोस् त, समस्या मध्यमकालीन खर्च संरचना नबनाउने, बनाए पनि त्यो के नगर्ने त भन्दा रित पुर्याउनको लागि मात्रै के गर्ने, बनाउने गरेको होइन। स्रोत अनुमान र खर्चको सीमा निर्धारण यथार्थपरक भन्न नसक्नु, त्यसैभित्र तर्जुमाका समस्याहरू भए। बजेट प्रस्ताव र छलफलमा सरोकारवाला निकायहरू, स्टेक होल्डर भन्छौँ, जस्तै नागरिक समाज, निजी क्षेत्र होइन। त्यस पछाडि के गर्ने त भन्दा यी सबै निकायहरूको के गर्ने त भन्दाखेरिमा होइन, त्यस पछाडि यिनीहरूको सार्थक सहभागिता कायम गर्न नसक्नु। उदाहरणका लागि हामीले कहाँ कहाँ भन्न सक्छौँ, उद्योग वाणिज्य सङ्घहरू भयो होइन, त्यस पछाडि उद्योग वाणिज्य सङ्घहरू भयो, त्यस्तै अन्य स्टेक होल्डर भन्ने बित्तिकै विकास साझेदारदेखि लिएर सबैमा बजेट प्रस्ताव छलफलमा जस्तै राष्ट्र ब्याङ्कले कसलाई, यसमा त कृषकहरू पनि पर्छन्, बजेट त प्रस्ताव र छलफलहरूमा राष्ट्र ब्याङ्कले कृषकहरूलाई पनि के गर्नुहुन्छ, राख्नुहुन्छ र बजेट प्रस्तावहरू छलफलहरू गर्नुहुन्छ। बजेट विनियोजनमा चालु खर्च र पुँजीगत खर्चको हिस्सा औचित्यपूर्ण बन्न नसक्नु भनेको चालु पुँजीगत वर्गीकरणै प्रभावकारी हुन नसक्नु, सबै वैदेशिक सहायतालाई अन बजेट अन ट्रेजरी कायम गर्न नसकेको भनेको बजेटको ढुकुटीभित्र राख्न नसकेको र प्रोजेक्ट ब्याङ्कको चाहिँ कन्सेप्ट जति पनि छ त्यो पूर्ण रूपमा आउन सकेको छैन। यो तर्जुमातर्फको समस्या र कतिपय स्थानीय तहले चाहिँ समयमै बजेटहरू तर्जुमा गर्न नसकेको, यानि कि पेस गर्न नसकेको अवस्था पनि रहेको छ भनेर हामीले भनिदिन्छौँ। अब कार्यान्वयनतर्फ भनेपछि तर्जुमा भनेको के रहेछ, अनुमान र स्वीकृतिसँग सम्बन्धित समस्या रहेछ। निकासा, कार्यान्वयन र लेखा परीक्षणका समस्याहरू भन्ने बित्तिकै निकासामा के छ भन्दाखेरिमा निकासामा कार्यान्वयनमा प्रयोग हुने सिस्टम सफ्टवेयरहरू बिचमा टेक्निकल इन्टिग्रेसनको कमी छ, यानि कि प्राविधिक अन्तराबद्धताहरू हुनुपर्थ्यो, त्यस्तो प्राविधिक अन्तराबद्धताहरू हुन सकेको छैन है, प्राविधिक अन्तराबद्धताहरू हुन सकेको छैन। अर्कोमा वार्षिक खरिद योजना, गुरु योजनाको अभ्यास अवधारणा, यसको कार्यान्वयनको पक्ष पनि के छ त भन्दाखेरिमा होइन, यसको चाहिँ कतिपयले चाहिँ निर्माण गर्ने, कतिपयले चाहिँ निर्माण नगर्ने त्यस्तो अवस्था पनि छ होइन। 10 लाखभन्दा बढी, 10 करोडभन्दा बढी चाहिँ बनाउनु पर्थ्यो गुरु योजना, 10 करोडभन्दा बढीको। कार्यक्रम कार्यान्वयन गर्ने निकायको पनि संस्थागत क्षमता कमजोर छ, वार्षिक खरिद योजनै लगाउन नसक्ने होइन, त्यस पछाडि खरिदहरू काम गर्न नसक्ने, प्रतिस्पर्धालाई सीमित हुने गरी टुक्रा खरिद गर्ने प्रवृत्ति पनि हाबी छ। त्यस्तै बोलपत्र प्रकाशन गर्नुभन्दा अगाडि सक्नुपर्ने जग्गा प्राप्ति, मुआब्जा वितरणहरू यस्ता कामहरू सबै सकिएको छैन। अनि आर्थिक वर्षको अन्त्यमा औचित्यहीन रकमान्तर र स्रोतान्तर गर्ने परिपाटी पनि छ। रकमान्तर गर्ने, स्रोतान्तर गर्ने अघिल्लो चाहिँ अर्थ मन्त्रालयलाई थियो, अब चाहिँ मन्त्रालयलाई नै दिएको पनि छ होइन। त्यस्तै अनुगमन र मूल्याङ्कनभित्र हेर्ने हो भनेदेखि हाम्रो बजेटको अनुगमन र मूल्याङ्कन नतिजामूलक भन्दा पनि खर्चमूलक छ, यानि कि हामीले वास्तविक नतिजामा जाँदैनौँ, खर्च कति भएछ भन्ने मात्रै हेर्छौँ। आइसिटीको प्रयोग बढाउन सकिएको छैन र एनट्याक एमट्याकहरू जति पनि क्रियाशील संयन्त्रहरू छन् उनीहरूको होइन क्रियाशीलता पनि कमजोर रहेको छ भनेर भन्ने। अब यसका सुधारका उपायहरू भन्नै परेन, तर्जुमा तहमा त्यही होइन, कार्यान्वयन तहमा त्यसैलाई के गरिदिने, उल्ट्याइदिने, सकिहाल्छ यसको क्वेसनहरू। अब हजुरलाई यदि भोलि चाहिँ क्वेसन आयो, सुन्नुहोस् है, सार्वजनिक वित्त व्यवस्थापनमा एकछिनको लागि सार्वजनिक वित्त व्यवस्थापनमा देखिएका संरचनागत र कार्यान्वयन तहका समस्याहरू भनौँ भने केही पनि होइन। सार्वजनिक वित्त व्यवस्थापन भन्ने बित्तिकै तपाईँले आय खर्च ऋणभित्रकै समस्याहरू लेख्ने हो, त्यसभित्र यिनै विषयवस्तुहरू आउँछन् है, यिनै विषयवस्तुहरू आउँछन्। भोलि खर्च व्यवस्थापनका भनेर आयो भने खर्च भनेकै यही त हो नि, बजेट मार्फतै खर्च हुने हो। यिनै विषयवस्तुहरू के गर्छन् त भन्दा यसमा आउने गर्दछन्। त्यो भएर हजुरहरूले यी समस्याहरू सम्झिनु भयो भनेदेखिमा लेख्न मजाले सकिहालिन्छ। अब समस्या समाधानको उपाय त भन्नै परेन, किनभने त्यसैलाई उल्ट्याइदिने, मध्यमकालीन खर्च संरचना अनिवार्य बनाउने होइन, त्यस पछाडि हाम्रो चाहिँ वार्षिक खरिद योजना, गुरु योजनाको अभ्यास अवधारणा कार्यान्वयनमा ल्याउने, प्रोजेक्ट ब्याङ्कहरू बनाउने, सहभागितामूलक योजना बजेट पद्धतिको अवलम्बन गर्ने होइन, यस्ता विषयवस्तुहरू भनिदिँदै भनिदिँदै आउने है त। ल, अब आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 बमोजिम बेरुजु फर्सोट समिति र यसको काम कर्तव्य र अधिकार, एकदम इजी क्वेसन थियो यो। यसलाई चाहिँ पढ्नुभएका साथीहरूलाई एकदम इजी भयो, नपढ्ने साथीहरूलाई हो कति गाह्रो होला नि भन्ने लाग्नु स्वाभाविकै हो। अब बेरुजु फर्सोट समिति भन्ने बित्तिकै सुन्नुहोस् है, सिम्पल, बेरुजु फर्सोट समिति भन्ने बित्तिकै यो चाहिँ कस्तो रहेछ भन्दाखेरिमा प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले तोकेको समितिको सदस्यको अध्यक्षतामा बेरुजु फर्सोट समिति रहने। हेर्नुहोस् है, अब यसमा अरू केही पनि भन्नु परेन। सामान्यतया नियमित प्रकृतिबाट फर्सोट नभएका बेरुजुहरूलाई होइन कुनै निकायले चाहिँ लेखेर पठाउँछ, ल यो बेरुजु फर्सोट गरिदिनु भन्छ। यदि त्यो बेरुजु चाहिँ होइन असुल उपर गर्नुपर्ने खालको रहेनछ यदि भनेदेखि बेरुजु फर्सोट समितिले त्यस्तो बेरुजुलाई नियमित गराउन सक्छ। र नियमित गराइसकेपछि उसले कहाँ पठाइदिने हो भन्दा महालेखा परीक्षक कार्यालयमा उसले पठाइदिने हो है। अनि उसले के गर्ने हो भन्नुहुन्छ भनेदेखिमा यो लगत कट्टा गर्नका लागि मिना गरी लगत कट्टा गरिदिने, त्यसको चाहिँ महालेखा परीक्षक कार्यालयमा पठाइदिने, पठाइदिइसकेपछि त्यहाँबाट के गर्छ, बेरुजुहरू हट्छ। सम्बन्धित अङ्ग निकायहरूलाई चाहिँ, संवैधानिक अङ्ग निकायहरूलाई चाहिँ लेखेर पठाइदिने कामहरू पनि गर्ने गर्दछ। ल, अब बेरुजु फर्सोट समिति यतापट्टि हेर्नु, डाइरेक्ट समितिमै जाउँ। हेर्नु त, सामान्य प्रक्रियाबाट फर्सोट हुन नसकेका बेरुजु फर्सोट गर्न नेपाल सरकारले सार्वजनिक लेखा समिति र महालेखा परीक्षकको राय लिई राजपत्रमा सूचना प्रकाशन गरी दियाएको समिति गठन गर्न सक्नेछ भनेर भनौँ। जहिले पनि यसमा हेर्नु ल, यो समिति साह्रै सजिलो छ, तपाईँहरूले एकचोटि पढेपछि पढ्नै पर्दैन। बेरुजु फर्सोट समिति भनेको यसमा यो विपक्षी दलको मान्छे यानि कि प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा समितिले तोकेको समितिको सदस्य अध्यक्ष हुन्छ। जस्तै कस्तो भन्दाखेरिमा अहिलेको उदाहरणका लागि, योभन्दा अगाडिको उदाहरणका लागि हेर्ने हो भनेदेखिमा कुनै दल निकटको होइन सरकारमा सहभागी नभएको व्यक्ति ऊ चाहिँ के भयो त भन्दाखेरिमा प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको सदस्य भयो। त्यही समितिको सदस्यको अध्यक्षतामा एउटा समिति भयो। त्यसको हर हिसाबको रेकर्ड राख्ने भनेको कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयले के गर्छ, त्यसको रेकर्ड राख्छ। हामीले कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालय भन्छौँ। अब यहाँ जम्मा तिनवटा हुन्छन्। पैसा कोसँग छ? अर्थ मन्त्रालय, अर्थ सचिवसँग छ पैसा। पैसा लिएको कसले? महालेखा परीक्षकले। किन भन्दा खर्च गर्ने त महालेखा परीक्षक हो। अनि लिएको र दिएकोको हिसाब किताब अडिट कसले गर्ने? सरी, महालेखा नियन्त्रक कार्यालय। यो लिएको चाहिँ महालेखा नियन्त्रक कार्यालयले, यसको हिसाबको अडिट गर्ने कसले? महालेखा परीक्षकले। हेर्नुहोस् है, अर्थ के छ? अर्थ भनेको पैसो छ। पैसो कसले लिएको? महालेखा नियन्त्रक कार्यालय। नियन्त्रकले के गर्छ? अकाउन्टिङहरूको काम गर्छ होइन। अनि महालेखा परीक्षकले के गर्छ? यसको अडिटको काम गर्छ। भनेपछि एउटा पैसो रहेछ, पैसोको यसको अकाउन्ट र अडिटको काम हुँदो रहेछ। लिने र दिनेको के हुने रहेछ त भन्दाखेरिमा अकाउन्टिङ गरेको हो कि होइन, दिएको हो कि होइन, लिएको हो कि होइन भनेर त्यसको चाहिँ अडिट हुँदो रहेछ त्यो महालेखा परीक्षकबाट। अब यहाँ तपाईँहरूले देख्नुभएको नायब महालेखा परीक्षक, उपमान लेखा परीक्षकहरू भन्ने यसो शब्द देख्नुहुन्छ। यो केही पनि भन्न खोजेको होइन, समग्र सचिवज्यू अथवा सहसचिवज्यू भन्न खोजेको। महालेखा परीक्षकमा उपमहालेखा परीक्षक भन्छौँ हामीले त्यहाँको चाहिँ सचिवज्यूलाई होइन। नायब महालेखा परीक्षक भनेको त्यहाँको सहसचिवज्यूलाई। त्यस्तै अर्थ मन्त्रालयको सचिव अथवा सहसचिव, महालेखा नियन्त्रक कार्यालयको महालेखा नियन्त्रकै भइहाल्नुभयो सचिवज्यू। त्यस पछाडि हाम्रो चाहिँ होइन सहसचिवज्यूहरू लगायतको विषयवस्तुहरू यहाँनिर देखिन्छ है त। अनि कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयको चाहिँ हाम्रो चाहिँ प्रमुख यस्तो चाहिँ के रहने त भन्दा सहसचिव रहने भन्ने यस्तो व्यवस्था छ।
ल, यसलाई सिम्पल के भनेर सम्झिने भन्दा प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले तोकेको समितिको सदस्यको अध्यक्षतामा समिति रहने, कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयको प्रमुखले त्यसको चाहिँ हरहिसाब राख्ने, त्यही भएर सदस्य सचिव बैठकहरू आह्वान गर्ने, महालेखा परीक्षकको सचिव अथवा सहसचिव, अर्थ मन्त्रालयको सचिव वा निजले तोकेको राप प्रथम श्रेणी, द्वितीय श्रेणी, तृतीय श्रेणी त बुझ्नुहुन्छ नि, तृतीय श्रेणी भनेको अफिसर, द्वितीय श्रेणी भनेको हाम्रो उपसचिव, प्रथम श्रेणी भनेको सहसचिव अथवा मलेनिका भित्रमा पनि के देखियो त भन्दाखेरिमा सहसचिव आउन सक्ने यहाँनिर कन्डिसन देखियो है त। ल, यति विषयवस्तु। अब यसको चाहिँ फर्सोट जम्मा दुईटा मात्रै छ। यहाँ हेर्नु त, बेरुजु फर्सोट समितिको काम कर्तव्य अधिकार जम्मा दुईटा, एउटा लगत कट्टा गर्ने। लगत कट्टा गर्ने सुरुमा लगत कट्टा कस्तो हो भन्दाखेरिमा मस्योट, हिनामिना, असुल उपर गर्नुपर्ने ठहर्याएको बेरुजु बाहेक भनेको तिर्नुपर्ने असुल हुनुपर्ने बेरुजु बाहेक नियमित प्रक्रियाबाट फर्सोट हुन नसकेका बेरुजुहरू चाहिँ सरकारी नगदी जिन्सी हानि नोक्सान नभएको पुष्टिसहित आएमा सिफारिस भएमा औचित्यको आधारबाट बेरुजु नियमित वा मिना गरी लगत कट्टा गर्ने भनेको कस्तो भन्दा संवैधानिक निकायहरूले उहाँहरूले पठाइदिनु भयो एकछिनको लागि मानिलिउँ कुनै कार्यालयले हाम्रो बेरुजु चाहिँ के छ, मस्यौट गर्नुपर्ने, मस्यौट भएको पनि छैन, हिनामिना भएको पनि छैन, असुल उपर गर्नुपर्ने पनि होइन, होइन? त्यस्तो अवस्थामा के गरिदिने त भन्दाखेरिमा अब यस्तो बेरुजुहरू चाहिँ तपाईँहरूले हटाइदिनु होला भनेर पठाइदिनु भयो। त्यो हानि नोक्सानी नभएको पुष्ट्याइसहित पठाइदिनु भयो यदि भने औचित्यको आधारमा के गर्ने, हटाइदिने, हानि नोक्सानी भएन भएको छैन भन्ने। तर यदि फर्सोट गर्न नमिल्ने भयो, त्यहाँ हेर्दै जाँदाखेरिमा त होइन यो त नमिल्ने रहेछ भन्ने लाग्यो भने फर्सोटका निमित्त समितिमा सिफारिस भएका आएका बेरुजुहरू फर्सोट गर्न नमिल्ने भएमा सम्बन्धित संवैधानिक अङ्ग निकाय मन्त्रालयलाई त्यस्तो बेरुजु रकम नियमित गर्न असुल उपर गर्न लेखी पठाउने। भनेपछि एउटा लगत कट्टा गर्ने, अर्को लेखी पठाउने, होइन? सुरुको लगत कट्टा गर्ने यदि हानि नोक्सानी मस्यौट दुरुपयोग भएको छैन भनेर जिम्मेवारी भएर पुष्ट्याइसहित आउँछ, प्रमाणसहित, पुष्ट्याइ भनेको प्रमाणसहित आउँछ यदि भने ओके ठिक छ, त्यसको बेरुजु नियमित गर्ने, मिना गर्ने। अर्को चाहिँ भनेको कस्तो हो भन्दाखेरिमा बेरुजु फर्सोट गर्न नमिल्ने देखियो यदि भनेदेखि त्यस्तो निकायलाई के गर्ने, ल नियमित गर्नुहोस् अथवा असुल उपर गर्नुहोस् भनेर लेखी पठाउने। यति दुईटा काम भयो। ल, यो एकदमै सजिलो छ। यसमा प्रतिनिधि सभा सार्वजनिक लेखा समितिको सदस्य अध्यक्ष रहने, मलेप, मलेनिका, अर्थ मन्त्रालय होइन, कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयको यतिभित्रको हाम्रो चाहिँ मान्छेहरू आउनुहुन्छ है त। ल, अब प्रश्न छ 7 नम्बर खाता सूची। अब खाता सूची तपाईँहरूले अगाडि पनि मैले एकचोटि क्वेसन राखिरहेको थिएँ, धेरै बुझ्नुहुन्न यो खाता सूची। अब म तपाईँहरूलाई पहिला बुझाउने कोसिस गर्छु। ल, खाता सूची पख्नुहोस् है। के भन्नुभयो यहाँनिर? ल, अहिले हेरौँ है त। ल, कोही बेला आउन सक्छ। अब प्रश्न के आउँछ भन्ने थाहा थियो भने त सकिगयो नि, प्रश्न के आउँछ नि भन्ने थाहा हुँदैन, त्यही भएर। ल, अब तपाईँहरूलाई म थोरै देखाउँछु अनि देखाइसकेपछि अगाडि जाउँला। एकीकृत आर्थिक सङ्केत वर्गीकरण र व्याख्या 2074 भित्र तपाईँहरूलाई यहाँ क्वेसन सोधेको अनुसारले एकीकृत आर्थिक सङ्केत वर्गीकरण र व्याख्या 2074 भन्ने यहाँ म देखाउँछु अनि त्यस पछाडि हेर्नु होला है त। ल, खुल्दैछ। अब खाता सूची भनेको यतापट्टि हेर्नुहोस् ल, खाता सूचीमा जान्ने कति भन्ने कुराहरू मैले त्यहाँ तपाईँहरूलाई भन्छु है। ल, खाता सूची भन्ने बित्तिकै ल अहिले गर्नु न, अब यता बुझ्न सुरु गर्नु नि। खाता सूचीको ऐन तोकेरै सोधेन यदि भने पनि लेख्न सकिन्छ कि। खाता सूचीको प्रश्न सोध्यो भने सुन्नुहोस् है, अब एकछिन च्याट नगर्नुहोस्। समान आर्थिक कारोबारको समान सङ्केत अङ्क प्रदान गरी निर्माण गरेको सूचीहरूको सङ्केतलाई नै हामी खाता सूची भन्छौँ। यो भनेको कस्तो हो भन्दाखेरिमा जस्तै पारिश्रमिक कर डिपोजिट गर्नुपर्ने छ अथवा एकलौटी फर्म तथा व्यक्तिगत आयमा लाग्ने करहरू डिपोजिट गर्नुपर्ने छ भने तिनै तहका सरकारहरूले के गर्छन्, त्यही खर्च सङ्केत अथवा राजस्व सङ्केतमा आफ्नो डिपोजिट गर्ने, लेखाङ्कन गर्ने कार्य गर्छन्। त्यसरी वर्गीकरण गरेको आइएमएफको GFSM 2014, 2001 थियो। 2014लाई मूल आधार मानेर हाम्रा सरकारका कार्यहरू वर्गीकरण गरेर निर्माण गरेको सङ्केतहरूको सूचीलाई नै हामी खाता सूची भन्छौँ। आइएमएफको GFSM 2014लाई मूल आधार मानेर सरकारका कार्यहरूसँग कम्प्याटिबल हुने गरी निर्माण गरेको सङ्केतहरूको सूचीलाई नै हामी खाता सूची भन्छौँ। खाता सूचीहरू खाता सूचीहरू धेरै प्रकृतिका छन्। बजेटका सूचीहरू पनि छन्, राजस्वका सूचीहरू पनि छन्, सँगसँगै लेखाङ्कनका सूचीहरू पनि छन्, वित्तीय व्यवस्था दात्री निकायका सूचीहरू पनि छन्। यसका धेरै सूचीहरू रहेका छन् है त। यहाँनिर हेर्नु त, आइएमएफले जीएफएसएम 2014सँग कम्प्याटिबल हुने गरी कोफोक भनेको सरकारका कार्यहरूको वर्गीकरण, classification of function of government भन्छ। जस्तै सरकारका कार्यहरू के के हुन्छन्? बजेट बनाउने, आय सङ्कलन गर्ने, खर्च गर्ने, ऋण गर्ने, होइन, ऋण उठाउने, ऋण तिर्ने, अनि वित्तीय व्यवस्था दात्री निकाय सङ्केतहरू, यी सबै कामहरूलाई कम्प्याटिबल हुने गरी निर्माण गरेको सङ्केतहरूको सूचीलाई नै हामी खाता सूची भन्छौँ, होइन। खाता सूची 5वटा अङ्कको रहेको छ, होइन। 5वटा अङ्कको, मुख्य गरी 5वटा अङ्कको, बजेटहरू भनौँ भने 8वटा अङ्कको लगायत 9वटा अङ्कहरूको पनि रहन्छ। यसमा मुख्य गरी हामीले राजस्व, खर्च र वित्तीय व्यवस्थाको अङ्क हेर्ने हो भने जम्मा 5वटा अङ्कहरू रहेका छन् है त। अनि यसलाई खाता सूचीलाई के भनेको छ? आधार शीर्षक, मूल शीर्षक, शीर्षक र उपशीर्षक गरेर वर्गीकरण पनि गरेको छ। आधार शीर्षक, मूल शीर्षक, शीर्षक र उपशीर्षकमा के गर्न सकिँदैन भन्दाखेरिमा, होइन, आधार शीर्षक, मूल शीर्षक, शीर्षक र उपशीर्षकहरूमा, यसमा आधार शीर्षक, मूल शीर्षक र शीर्षकमा जम्मा तिनटामा के गर्न सकिँदैन? लेखाङ्कनहरू गर्न सकिँदैन। मात्रै लेखाङ्कन गर्न सकिने उपशीर्षकमा मात्रै के गर्न सकिन्छ? लेखाङ्कन गर्न सकिन्छ। भन्नुको अर्थ फाइनल जिरो नहुने शीर्षकमा मात्रै के गर्न सकिन्छ? लेखाङ्कन गर्न सकिन्छ। अब तपाईँहरूलाई म एउटा डकुमेन्ट निकालेर देखाउँछु, त्यस पछाडि अनि अलिकति बुझ्नुहुन्छ, नत्र केही पनि बुझ्नुहुन्न। यहाँ हेर्नुहोस् है सबैजनाले। ल, यतापट्टि देखिरहेको होला, एकदम ध्यान दिएर हेर्ने। अहिले च्याट स्याट केही पनि नलेख्ने। यहाँ साधुबा भनेर एकजना हुँदो रहेछ, साधुबाले पनि केही च्याटहरू नगर्ने। अब यतापट्टि हेर्नु ल, जस्तै यहाँ अघि मैले भने नि सरकारका कार्यहरूको वर्गीकरण, यहाँनिरको यही त कुराकानी हो। यति विषयवस्तुहरू यहाँ हेर्नु त, यति विषयवस्तुहरूलाई पढौँ त। यो आर्थिक सङ्केत वर्गीकरण र व्याख्या अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफको Government Finance Statistics Manual 2014 GFSM 2014सँग compatible हुने गरी, यानि कि तादात्म्यता हुने गरी सरकारका कार्यहरूको वर्गीकरण, classification of function of government भन्छौँ, योसँग तादात्म्यता हुने गरी के गरेको छ? निर्माण गरेको छ। यस्ता सङ्केतहरूको सूचीलाई नै, यानि कि सङ्केतहरूको सूचीलाई नै हामी के भन्छौँ? खाता सूचीहरू भन्छौँ। अब यहाँ सरकारका कार्यहरूको धेरै वर्गीकरणहरू छन्। जस्तै एकीकृत आर्थिक सङ्केत वर्गीकरण र व्याख्याले के भन्छ भन्नुहुन्छ भने यहाँनिर बजेटका सङ्केतहरू छन् भन्छन्। जस्तै जम्मा 8वटा अङ्कको हुन्छ अरे, हेर्नुहोस् है, जम्मा 8वटा अङ्कको हुन्छ अरे। राष्ट्रपतिलाई एकले कोडिङ गर्ने, उपराष्ट्रपतिलाई एकले, प्रदेश प्रमुखलाई एकले, यानि कि एकबाट सुरु भएको जम्मा 8वटा अङ्कहरू रहने, उपशीर्षकहरू रहनेलाई यसलाई बजेट सङ्केत, यानि कि नेपाल सरकारको बजेट सङ्केतलाई के भनेको रहेछ भन्दाखेरिमा नेपाल सरकारको बजेट सङ्केतको वर्गीकरण गरेको रहेछ। राष्ट्रपति र उपराष्ट्रपतिलाई एक्लै जनाउने, जम्मा सङ्केत कतिको हुने भन्दाखेरिमा 8 अङ्कको हुने। अहिले देख्नुभएको छ कि छैन? मैले यहाँ देखाएको देख्नुभएको छ कि छैन? च्याट गर्नुहोस् त, देख्नुभएको छ कि छैन? देखिएको छ। तपाईँकोमा केही समस्या पर्यो, त्यो भएर देखिएन है त। ल हेर्नुहोस् ल। ल अब हेर्नुहोस् है, प्रदेश प्रमुखहरू एक भइहाल्यो। त्यस पछाडि संवैधानिक निकायलाई 2ले सङ्केत गर्ने, जम्मा 8वटा अङ्क हुने, त्यति जान्ने। कार्यकारिणी निकायलाई 3ले सङ्केत गर्ने, जम्मा 8वटा अङ्क हुने। 4 डिस्क्लोजर, खाली ठाउँ छोडेको छ। 5 वित्तीय व्यवस्था र ऋण भुक्तानी 5बाट स्टार्टिङ हुने, 8वटा अङ्क रहने। त्यस्तै त्यस्तै लगायत 6 भनेको यहाँनिर यसरी नै अगाडि बढ्दै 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 गएको छ। यसलाई हामीले सामान्य के भन्छौँ? 1 भनेको राष्ट्रपति, उपराष्ट्रपति, प्रदेश प्रमुखको कार्यालय, जम्मा सङ्केत कतिवटा? 8वटा। कतिबाट सुरु हुने? 1बाट सुरु हुने है। 2 संवैधानिक निकायहरू, जम्मा सङ्ख्या कतिवटा कायम हुने बजेट उपशीर्षक 8वटा होइन, कतिबाट सुरु भएको? 2बाट। कार्यकारिणी निकाय कतिबाट सुरु भएको? 3बाट। जम्मा बजेट सङ्केत कायम हुने कतिवटा? 8वटा। यसरी के हुन्छ, अगाडि बढ्दै बढ्दै जान्छ। यसलाई हामी बजेट सङ्केत भन्छौँ है, बजेट सङ्केत भन्छौँ। तपाईँहरूले त्यति अहिलेलाई बुझिराख्नु होला। अन्य बजेट कार्यालयगत सङ्केतहरू पनि हुन्छन्, त्यति बुझिराख्ने अहिलेलाई है, एकैचोटि बुझ्नुहुन्न। अब त्यस पछाडि म तपाईँहरूलाई देखाउँछु राजस्व सङ्केततिर देखाउँछु। यतापट्टि हेर्नुहोस् है, मैले चुस्सा चुस्सा देखाउँछु, अहिले उतापट्टि विस्तृतमा कुराकानी गर्छु ल। अब राजस्व सङ्केतको जम्मा राजस्वको आधार यति जम्मा 4वटामा हुन्छ अरे। हेर्नु त, आधार शीर्षक, मूल शीर्षक, शीर्षक र उपशीर्षकमा हुन्छ। राजस्व सङ्केत 10,000बाट स्टार्टिङ हुन्छ, 19,999सम्म। हेर्नुहोस् है, 10,000देखि स्टार्टिङ भएको 19,999सम्म हुने र अन्तिममा तिनवटा शून्य भएको, यहाँ हेर्नु त, 10,000बाट सुरु भएको अन्तिममा तिनवटा शून्य भएकोलाई आधार शीर्षक भनेर यसले राख्यो। आधार शीर्षकमा रकम जम्मा गर्न मिल्दैन भन्छ। हेर्नुहोस् त, आधार शीर्षकमा के गर्न नमिल्ने? रकम जम्मा गर्न नमिल्ने। यिनीहरू हेर्नुहोस् है, आधार शीर्षकमा के गर्न नमिल्ने? रकम जम्मा गर्न नमिल्ने भनेर यसले भनिसक्यो। यहाँ आधार शीर्षकमा रकम जम्मा गर्न नमिल्ने भन्ने कुराहरू गर्यो। भनिसकेपछि अघि नै मैले भने नि, आधार शीर्षक, मूल शीर्षक, शीर्षक र उपशीर्षक हुँदो रहेछन्। 10,000देखि सुरु भएको 19,999सम्म सेम। मूल शीर्षक भनेको अन्तिममा दुईटा शून्य हुने यी मूल शीर्षक, मूल शीर्षकमा पनि रकम जम्मा गर्न मिल्दैन भन्यो। शीर्षक, शीर्षक भनेको अन्तिममा एउटा शून्य हुने, यसमा पनि रकम जम्मा गर्न मिल्दैन। अनि गर्न चाहिँ केमा मिल्छ? यी एकलौटी फर्म तथा व्यक्तिगत आयमा लाग्ने कर जम्मा पाँचवटा एकमा डिपोजिट गर्न मिल्छ। पारिश्रमिक एक अन्तिममा कति? दुई आएकोमा डिपोजिट गर्न मिल्छ। यसरी 10,000देखि 19,999सम्म भएको, होइन? यसरी के भएको त भन्दा आधार शीर्षक, मूल शीर्षक, शीर्षक र उपशीर्षकमा वर्गीकरण गरिएको। उपशीर्षक बारे के हुने? कुनैमा पनि लेखाङ्कन गर्न नमिल्ने, होइन? त्यसलाई हामी के भन्छौँ त भन्दा राजस्व सङ्केत भन्छौँ। कुरा बुझ्नुभयो? राजस्व सङ्केत भनेको के रहेछ भन्ने कुराहरू भन्नुभयो। बजेट सङ्केत जम्मा आठवटा अङ्कको, राजस्व खर्च सङ्केतहरू कति अङ्कको? पाँचवटा अङ्कको भनेर भन्छौँ। अहिले हाम्रोमा 15,111सम्म मात्रै के छ भन्दाखेरिमा डिस्क्लोजर गरेको छ, तर हुने चाहिँ कति हो त भन्दा 19,999सम्म हो। अब खर्च सङ्केत हेर्नुहोस् है। अब यसलाई मैले सर लान्छु यहाँ तल, अरू केही पनि गर्नु पर्दैन। अहिले हाम्रोमा कतिसम्म रहेछ भन्दाखेरिमा अहिले हाम्रोमा रहेछ 15,113, होइन? यहाँ हेर्नुहोस् है, ए 15,113मा हाम्रो अनुदान फिर्ता भनेर राखेको छ। अब 20,000बाट के भयो? फेरि 31,999सम्म चालु खर्च सङ्केत र चालु तथा खर्च सङ्केत भनौँ न, होइन? चालु मात्रै नभनौँ, खर्च सङ्केत वर्गीकरण र व्याख्या स्टार्टिङ भयो। यसमा पनि सेम त्यही। हेर्नु त, यी 20,000बाट स्टार्टिङ भएको, अन्तिममा तिनवटा शून्य हुनेलाई के रहेछ? यो आधार शीर्षकमा खर्च लेख्न मिल्दैन। दुईटा शून्य हुने यो मूल शीर्षकमा खर्च लेख्न मिल्दैन। एउटा शून्य हुने यो शीर्षकमा खर्च लेख्न मिल्दैन। अनि खर्च कहाँ लेख्न मिल्छ? यी पारिश्रमिक कर्मचारीको दुई चारवटा एकमा। यसमा कर्मचारीले पाउने तलब, कर्मचारीको सञ्चय कोषहरूको पैसाहरू यहाँ के हुन्छ? उल्लेख भएको हुन्छ। यसको मात्रै लेख्न मिल्दो रहेछ। ल, अब म उतापट्टि लान्छु। अब यति भनिसकेपछि तपाईँहरूले फ्याट्टै बुझिहाल्नुहुन्छ। ल, यतापट्टि हेर्नुहोस्। ल, अब सबैजनाले ए बजेट सङ्केत भन्यो। बजेट सङ्केत भनेको आठ अङ्कको हुन्छ। एक सुरु सङ्केतले राष्ट्रपति उपराष्ट्रपतिलाई जनाउँछ, दुईले संवैधानिक निकाय, तिनले कार्यकारी निकाय, चारमा छैन, पाँचले वित्तीय व्यवस्था, छले विविध, सातले प्रदेश, आठले स्थानीय लगायतको अन्य कार्यालय इकाइगत सङ्केतहरू पनि छन् है। त्यति विषयवस्तु पढेदेखि पुगिहाल्छ है। अनि राजस्व सङ्केत कतिदेखि? 10,000देखि 19,999सम्म। हाल कतिसम्म प्रयोग गरेको छ? 15,113सम्म हाल प्रयोग गरेको छ। आधार शीर्षक, मूल शीर्षक, शीर्षक, उपशीर्षक। आधार शीर्षकमा कतिवटा शून्य? तिनवटा शून्य। यसमा राजस्व जम्मा गर्न मिल्दैन। मूल शीर्षकमा कतिवटा शून्य? दुईवटा शून्य। यी हेर्नु त, यहाँनिर त झन् मैले उदाहरणसहित के गरिदिरहेको छु, राखिदिरहेको छु। अब तपाईँहरूले त्यो अघि माथिको डकुमेन्ट अलिअलि बुझ्नुभयो भने यसलाई के हुन्छ, सम्झिनका लागि एकदमै सजिलो हुन्छ है। खर्च शीर्षक सेम त्यही गरिदिरहेको छु, 20,000देखि 31,999, हाल कतिसम्म प्रयोग? 31,511सम्म प्रयोग, यसरी उल्लेख गरेको छ। यसलाई हेरिदिनु होला। ल, अब इन्टोसाईको क्वेसनमा जाउँ है त। यो त्यति गाह्रो छैन, एकचोटि पढिसकेपछि सर्लक्क आउँछ है, त्यति गाह्रो कुराकानी छैन। ल, अब सर्वोच्च लेखा परीक्षण संस्थाहरूको अन्तर्राष्ट्रिय सङ्गठन इन्टोसाई भन्छौँ, होइन? International Organization of Supreme Audit इन्स्टिट्युसनको परिचय दिँदै यसका प्रमुख अङ्गहरू उल्लेख गर्नुहोस्, 2 + 4 नम्बर। साथै इन्टोसाई र नेपालको महालेखा परीक्षक बीचको सम्बन्धलाई थप प्रभावकारी र परिणाममुखी बनाउने उपायहरू प्रस्तुत गर्नुहोस्। अब यसमा चाहिँ सुन्नुहोस् है, इन्टोसाईको परिचय दिनु पर्यो, त्यस पछाडि यसका अङ्गहरू लेख्नु पर्यो, अनि हाम्रो चाहिँ त्यस पछाडि के गर्नु पर्यो त भन्दाखेरिमा यसको चाहिँ सम्बन्धलाई थप प्रभावकारी परिणाममुखी बनाउने उपायहरू उल्लेख गर्नु पर्यो। जस्तै इन्टोसाई भन्ने बित्तिकै सन् 1953मा क्युबाको हवानामा क्युबाका तत्कालीन चाहिँ लेखा परीक्षणका सभापति डाक्टर इमिलियो फर्नान्डेज क्यामुसको अध्यक्षतामा अथवा सभापतित्वमा निर्माण भएको विश्वकै सर्वोच्च लेखा परीक्षण संस्थाहरूको सङ्गठन अथवा अम्ब्रेला अर्गनाइजेसनलाई हामी इन्टोसाई भन्छौँ। इन्टोसाईका जम्मा 34वटा संस्थापक चाहिँ सदस्यहरू थिए भनेदेखि हाल 195 भन्दा बढी, कोही बेला 196 देखाउँछ कहिलेकाहीँ गुगलले, कहिलेकाहीँ 195 देखाउँछ होइन, 195 लेखिदिए भइहाल्छ, 195 देशहरू रहेका छन्। यसको नारा म्युचुअल एक्सपिरियन्स बेनिफिट अल भन्नुको अर्थ साझा अनुभवबाट सबैलाई फाइदा भन्ने रहेको छ। यसको सचिवालय अस्ट्रियाको भियनामा रहेको छ। यो इकोसकको हैसियतमा काम गर्ने, हाम्रो युएनको इकोसकको हैसियतमा काम गर्ने एउटा के हो त भन्दा गैर सरकारी गैर राजनीतिक संस्था हो। नेपाल 1968मा जापानमा भएको छैटौँ सम्मेलनबाट पूर्ण सदस्य बन्न सफल भएको हो है त। इन्टोसाईका अङ्गहरू महासभा भन्छौँ, 3-3 वर्षमा हुन्छ सधैँ इन्टोसाईको सर्वोच्च अङ्ग होइन। निर्देशक समिति भनेको महासभाबाट प्राप्त हुने त्यो पारित हुने योजनाहरूको कार्यान्वयन गर्छ, वर्षमा एकचोटि बैठक बस्छ। महासचिवालय भनेको चाहिँ प्रशासनिक काम गर्ने, सचिवालय भन्ने बित्तिकै एडमिनिस्ट्रेटिभ फङ्सन गर्ने होइन, स्ट्राटेजिक एडमिनिस्ट्रेटिभ फङ्सन गर्ने काम गर्ने भयो। विभिन्न समितिहरू छन् होइन, जस्तै व्यावसायिक मापदण्ड समिति, क्षमता विकास समिति होइन, नलेज सेयरिङ कमिटीहरू, नीति वित्त प्रशासन समिति, अनि छुट्टै कानुनी अस्तित्व भएका अर्गनाइजेसनहरू पनि छन् यसमा, जस्तै इन्टोसाईकै अङ्ग भए तापनि यिनीहरूको सेपरेट लिगल इन्टिटिजहरू छन्, जस्तै International Journal of Government Auditing भनेको सर्वोच्च लेखा परीक्षण संस्थाहरूको जर्नलहरू प्रकाशन गर्ने। त्यस्तै इन्टोसाई डेभलपमेन्ट इनिसिएटिभ भनेको हाम्रो क्षमता विकासका लागि काम गर्ने विशेष निकायहरू छन्। सम्बन्धित निकाय रिलेटेड इन्टिटिजहरू पनि छन्, जस्तै क्षेत्रीय सङ्गठनहरू होइन, एफ्रोसाई, एरोसाई, क्यारोसाई लगायतको यस्तो एसोसाईहरू लगायतका छन् भनेदेखि यो जुरिडिक्सनल साई भन्नुको अर्थ क्षेत्राधिकारमूलक कार्य भएका सर्वोच्च लेखा परीक्षणहरूको अन्तर्राष्ट्रिय सङ्गठन पनि छ। अब लेख्नुपर्ने कति हो भन्दा यतिलाई चाहिँ छुटाउनु भएन है, यति चारवटालाई चाहिँ छुटाउनु भएन। यी चाहिँ मुख्य महासभाका अङ्गहरू भए। त्योभन्दा तलका चाहिँ भ्याइयो भने के भन्ने, सेपरेट लिगल इन्टिटिज र रिलेटेड इन्टिटिज गरेर दुईटालाई जोड दिएको छ भनेर हेर्न सक्नुहुन्छ है त। यति विषयवस्तुलाई हेर्ने। अब इन्टोसाईले नेपालको लेखा परीक्षणमा इन्टोसाई र नेपालको महालेखा परीक्षा बीच सम्बन्ध कसरी सुदृढ बनाउने भन्ने कुरा। पहिलो नम्बरमा अन्तर्राष्ट्रिय लेखा परीक्षण मानदण्डहरूको पूर्ण कार्यान्वयनमा जोड दिने। यहाँ लेखेको यति लेखेदेखि पुगिहाल्छ। यहाँ डिस्क्रिप्सन किन दिएको भन्नुहुन्छ भने तपाईँहरूलाई बुझ्नको लागि, जस्तै महालेखा परीक्षक कार्यालयले 77 4 महिना 16 गतेदेखि होला, 4 महिना 14 र 16 जस्तो लाग्छ, 4 महिना 16 गतेदेखि होइन यो चाहिँ हाम्रो लागू गरेको लेखा परीक्षण मानदण्डहरू जति पनि छन् यस्ता लेखा परीक्षण मानदण्डहरूको चाहिँ पूर्ण रूपमा कार्यान्वयनमा जोड दिने। जस्तै उदाहरणको लागि इन्टोसाई P1, 10, 12, 20 भन्छौँ हामीले। भन्नुको अर्थ इन्टोसाईका मानदण्डहरू इसाईको 200देखि 299 लगायतका यस्ता मानदण्डहरू छन्। यस्ता मानदण्डको के गर्नु पर्यो, पूर्ण कार्यान्वयनमा जोड दिनु पर्यो। त्यस्तै लेखा परीक्षणका नवीनतम विधिहरू अथवा विधाहरू भने पनि हुन्छ, यसको प्रयोगमा जोड दिने। जस्तै अहिलेको परम्परागत लेखा परीक्षणभन्दा माथि उठेर SDG audit, value for money audit, IT audit, forensic audit, risk based audit होइन, यस्तो अडिटतिर चाहिँ के गर्नु पर्यो, फोकस भएर जानु पर्यो। यानि कि यो गर्नका लागि के गर्ने हो त भन्दाखेरिमा यो गर्नको लागि चाहिँ हाम्रो चाहिँ इन्टोसाईले जारी गरेको जति पनि लेखा परीक्षण सम्बन्धी नवीनतम चाहिँ हाम्रो अवधारणाहरू छन् तिनीहरूको कार्यान्वयनमा के गर्नुपर्छ, जोड दिनु पर्दछ भनेर यसमा भन्ने। अर्को मेक्सिको घोषणापत्र। मेक्सिको घोषणापत्रले के भनेको छ भन्दाखेरिमा महालेखा परीक्षकलाई चाहिँ के गर्ने भन्दाखेरिमा होइन, लिमाले स्वतन्त्रता भन्छ, मेक्सिकोले चाहिँ पूर्ण स्वायत्ततामा जोड दिन्छ। यानि कि जनशक्ति परिचालनदेखि लिएर बजेट स्वतन्त्रतामा पनि जोड दिनु पर्यो है, यसको बजेट स्वतन्त्रतामा पनि जोड दिने। गुणस्तर नियन्त्रण, आफ्नो पियर रिभ्यू पनि गर्ने, क्वालिटी एसुरेन्स गर्ने होइन, त्यही भनेको चाहिँ आन्तरिक लेखा परीक्षणको माध्यम आन्तरिक गुणस्तर नियन्त्रण समितिहरूको निर्माण गर्ने, त्यसको कार्यान्वयनमा जोड दिने। र नेपालको पनि के गर्ने त भन्दा गुणस्तर नियन्त्रण गर्न अन्य देशहरूले हेर्ने त्यस्तो चाहिँ अनि सुधारहरू गर्ने। अन्तर्राष्ट्रिय मञ्चहरूमा उपस्थिति भन्नुको अर्थ इन्टरनेसनल फोरमहरूमा होइन, नेपालले बेरुजुमा लिएका उल्लेखनीय उपलब्धिहरू त्यस्तो विषयहरूमा के गर्ने त भन्दाखेरिमा उल्लेख गरिदिने है त, विशिष्ट उपलब्धिहरूको विषयवस्तुमा कुराकानी गरिदिने। अनि एसोसाईमा पनि आफ्नो नेतृत्वदायी भूमिकाहरू चाहिँ त्यहाँ उल्लेख गर्ने, त्यो पनि नेपालले हो होइन, नेतृत्वदायी भूमिकाहरू। ज्ञान आदान प्रदान गर्ने होइन, इन्टोसाईको नलेज सेयरिङ कमिटी मार्फत चाहिँ विश्वका ज्ञानहरू जति पनि छन् त्यस्ता ज्ञानहरूको आन्तरिकरणमा जोड दिने, क्षमता विकास गर्ने, अघि इन्टरसाइट डेभलपमेन्ट इनिसिएटिभ भन्यौँ हामीले, त्यसको सहकार्यमा जोड दिने, डिजिटल लेखा परीक्षण, अब त फेसलेस होइन पेपरलेस अडिटको कन्सेप्ट पनि आउँदैछ, डिजिटल गभर्नेन्सको प्रयोगमा जोड दिने, लेखा परीक्षणलाई आधुनिक बनाउनका लागि प्राविधिक सक्षमता र सहयोगहरू भन्नुको अर्थ टेक्निकल कम्पिटेन्सीहरू बिल्डअप गर्ने र तालिम क्षमता विकासहरूमा पनि निरन्तर भागहरू लिने भन्ने कुराहरू यसको विषयवस्तु छ। यी विषयवस्तु यत्रो लेख्न पाइएन भने पनि माथि माथिको विषयवस्तुलाई लेखिदिनु पर्यो है त। अब यो हामीले कमान्डो क्लासमा पनि हामीले चर्चा गरिसकेका छौँ। अनि यहाँ एउटा जस्तो कोअपरेटिभ अडिटको का लागि के गर्ने, पहल गर्ने, जस्तै एसडिजीहरू भयो, क्लाइमेट चेन्जहरूको विषय, जलवायु परिवर्तनहरूको यस्तो जति पनि ग्लोबल इस्युहरू छ यसको विषयमा इन्टोसाईका सदस्य राष्ट्रहरू मिलेर चाहिँ के गर्ने त भन्दा संयुक्त लेखा परीक्षणका लागि पनि पहल गर्ने। ल अब 9 नम्बरको प्रश्न, नेपालको संविधान बमोजिम स्थानीय तहको अधिकार कार्यान्वयनका लागि सङ्घले बनाइदिनु पर्ने कानुनहरू उल्लेख गर्दै ती तीन तहबीचको अन्तर सम्बन्ध र विवाद समाधानका संयन्त्रहरू चर्चा गर्नुहोस्। अब यसमा यहाँ दिउँसो साथीहरू एक दुईजना कन्फ्युज हुनुभएछ, सर तीन तहबीचको अन्तर सम्बन्ध लेख्ने अनि त्यस पछाडि विवाद समाधानका संयन्त्रहरू लेख्ने हो भनेर भन्दै हुन्थ्यो। यो त्यसरी भन्न खोजेको होइन, अन्तर सम्बन्ध कायम गराउने र विवाद समाधान गर्ने संयन्त्र, त्यहाँ 5 नम्बर भनेर ढिको नम्बर दिएको छ। अन्तर सम्बन्ध पनि कायम गराउने, विवाद पनि के गर्ने, समाधान गर्ने, त्यो दुइटैलाई एकैचोटि जोडेर लेख्नु पर्यो है त। ल ल त्यसरी के गर्नु पर्यो, उल्लेख गरिदिनु पर्यो है। ल ओके। ल अब स्थानीय तहको कानुनको आवश्यकता कतिखेर पर्छ भन्दा सामान्यतया स्थानीय तहले आफ्नो अधिकार क्षेत्रमा कानुन बनाउन सक्ने धारा 226 को उपधारा 2 बमोजिम प्रदेशको प्रक्रिया बमोजिम के हुने त भन्दा कानुन निर्माणहरू हुने भन्ने व्यवस्था छ। एकल र साझा अधिकार सूचीमा चाहिँ के पर्छ त भन्दाखेरिमा कानुन बनाउँदाखेरि माथिल्लो तहका जति पनि छन् सङ्घ प्रदेशहरूलाई चाहिँ मिच्ने गरी कानुनहरू बनाउन पाइएन हैन। यदि चाहिँ विरोधाभास भयो अथवा चाहिँ बाजिएको हदसम्म अमान्य हुन्छ हैन। त्यो भएर अब यो प्रदेशहरूले समयमै कानुन निर्माण गर्न नसक्दाखेरिमा लिगल ग्याप पनि भएको छ स्थानीय तहमा। त्यस्तो लिगल ग्याप सम्बोधन गर्नका लागि सङ्घले कानुनहरू बनाइदिने। कस्तो कस्तो विषयमा भन्दाखेरिमा तपाईँहरूले स्वास्थ्य, शिक्षा, खानेपानी लेख्नुभयो, त्यो पनि बेस्ट छ। स्थानीय सरकार सञ्चालन ऐन 74लाई परिमार्जन र संशोधन गर्ने। जस्तै स्थानीय सरकार सञ्चालन ऐनभित्र धेरै विषयवस्तुहरू छन्, त्यहाँ स्वास्थ्य, शिक्षा, खानेपानी, सरसफाइ हैन, त्यस पछाडि सहकारी संस्था, जलाधार, खानी, खनिज, विपदहरूको व्यक्तिगत घटना दर्ता, सुकुम्बासी, भूमिहीन लगायतको अनि पुरातात्विक महत्त्वका प्राचीन स्थलहरूको स्मारकहरूको संरक्षण सम्वर्धन, यस्तो विषयमा के गरिदिने, कानुनहरू बनाइदिने। यानि कि स्थानीय सरकार सञ्चालन ऐनकै 74कै होइन, यसको संशोधन परिमार्जनमा जोड दिने। अर्को चाहिँ भनेको आधारभूत शिक्षा संस्था भनेको चाहिँ 9 अधिकार अनुसूची 9 मा रहेको विषयवस्तुहरूमा के गर्ने त भन्दाखेरिमा त्यस्तो विषयवस्तुहरूमा चाहिँ उल्लेख गरिदिने है त, कानुनको सम्बन्धमा स्थानीय सरकार सञ्चालन ऐन भनेर भनिदिनु पर्यो। त्यस्तै अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को यो राजस्व बाँडफाँड, अनुदान बाँडफाँडलाई पनि क्लियर गरिदिनु पर्यो। किन भन्दाखेरिमा यसले चाहिँ अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को अनुसूची 3 बमोजिममा स्थानीय तहका कर आधारहरू र दफा 5 मा त्यहाँ हेर्नु भने एकल कर प्रशासनको विषयलाई उल्लेख गरेको छ। त्यस्तो विषयवस्तुहरूमा के गरिदिनु पर्यो, एकल कर प्रशासन है, एकल कर प्रशासनको प्रभावकारिताका लागि पनि आधार तयार पार्ने, एकल कर प्रशासनको हैन प्रभावकारिताका लागि आधार र मापदण्ड तय गर्न, यस्तो विषयमा पनि बनाइदिनु पर्यो। निजामति सेवा ऐन, जस्तै निजामति सेवा ऐन बनाउने बित्तिकै के हुन्छ, तल्लो तहले पनि आफ्नो चाहिँ सेवा सञ्चालन गर्न पाउँछन् होइन। त्यस्तै प्राकृतिक स्रोतको बाँडफाँड सम्बन्धी कानुन, स्थानीय तहको निर्वाचन 73, यसको चाहिँ आवधिक निर्वाचन पदपूर्ति सम्बन्धी व्यवस्था र साझा अधिकार अनुसूची 9 मा रहेका विषयवस्तुहरूको कार्यान्वयनको सम्बन्धमा कार्य विस्तृतीकरणको प्रतिवेदनलाई आधार मानेर बनाइदिनु पर्यो कानुनहरू। अब विवाद समाधानका लागि यो हाम्रो कोअपरेसन, कोएक्जिस्टेन्स र कोअर्डिनेसनको सिद्धान्तमा आधारित छ धारा 232 बमोजिम। अब यसको संवैधानिक संयन्त्रहरू भनेको यो संवैधानिक इजलास धारा 232, सहकारिता सहअस्तित्व र समन्वय 34, अन्तर्प्रदेश परिषद 235 समन्वय होइन। त्यस्तै सङ्घ प्रदेश र स्थानीय तहको अन्तर सम्बन्ध ऐनको यसको राष्ट्रिय समन्वय परिषद छ, प्रदेश समन्वय परिषद छ, थिमेटिक कमिटीहरू छन्। त्यस्तै अन्तर सरकारी वित्त परिषद होइन, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, नियामक निकायहरू, महालेखा परीक्षक, होइन, लोकसेवा आयोग, कर्मचारी व्यवस्थापनतर्फ, अख्तियारले सुशासनतर्फ यस्तोले भूमिकाहरू निर्वाह गर्छन्। विवाद व्यवस्थापनको सम्बन्धमा पनि अर्थ सम्बन्ध कायम, अन्तर सम्बन्ध भनेको निर्वाचन आयोगले पनि अन्तर सम्बन्ध कायमहरू गर्छ है त। त्यस्तो विषयवस्तुलाई उल्लेख गरेदेखि पुग्छ। ल, यी विषयवस्तुहरूलाई भनिदिनु पर्यो हजुरले। जस्तै संवैधानिक इजलास भन्ने बित्तिकै इजलासले संवैधानिक अधिकार क्षेत्र सम्बन्धीको विवादहरूको विषयलाई के गर्छ त भन्दाखेरिमा हेर्ने काम गर्छ होइन, यस्तो विषयवस्तु। त्यस्तै अन्तर सम्बन्ध भनेको धारा 232 बमोजिम, 234मा अन्तर प्रदेश परिषद समन्वय लगायतको विषयवस्तुहरू रहेको छ भनेर भनिदिने। ल, अब संसदीय शासन प्रणालीमा सत्तापक्ष र प्रतिपक्ष बीचको सम्बन्ध केलाउँदै सत्तापक्षलाई जवाफदेही बनाउन होइन प्रतिपक्षीले प्रयोग गर्ने औजारहरूबारे चर्चा गर्नुहोस् भन्ने भयो। अब संसदीय शासन प्रणालीमा हामीले सरकार सत्तापक्षको, संसद प्रतिपक्षको भन्ने मान्यता पनि छ। यानि कि संसद भनेकै कसको लागि हो त भन्दा प्रतिपक्षको लागि हो। त्यहाँ चाहिँ सरकारका निरङ्कुशताका विरुद्धमा, स्वेच्छाचारिताका विरुद्धमा र बिल पास गर्नेदेखि लिएर राष्ट्रिय मुद्दा र सरोकारका विषयहरूमा प्रतिपक्षीहरूले आवाज उठाउने गर्नुहुन्छ होइन, कानुन निर्माणदेखि लिएर हरेक विषयवस्तुहरूमा। त्यो भएर संसद जहिले पनि कसको हुने त भन्दाखेरिमा प्रतिपक्षको हुने, सरकार चाहिँ सत्तापक्षको हुने भन्ने छ। अब यी दुई बीचको अन्तर सम्बन्धलाई साझा लक्ष्यहरूमा भनेको यी दुवैको के हो, नागरिक हित सन्तुष्टि, जनकल्याण, राष्ट्रिय सुरक्षा, विपद व्यवस्थापन लगायतका नागरिकको चासो जोडिएका विषयहरू जति पनि छन् त्यस्तो विषयवस्तुहरू राजनीतिक आस्था र विचार फरक भए तापनि दुवैको अन्तिम गन्तव्य भनेको नागरिक हित कल्याणमै जोड दिने भन्ने हो होइन। त्यस पछाडि राष्ट्रिय हित र सार्वभौम सत्ताको रक्षा गर्नु दुवैको साझा लक्ष्य हो। सहयोगात्मक भन्ने बित्तिकै जस्तै सन्धि सम्झौता पास गर्ने, सङ्कट जनसङ्ग्रहहरू चाहिँ यो तयहरू गर्ने, सङ्कटकालीन अधिकारको प्रयोग गर्ने, बजेट पास गर्ने होइन, त्यस पछाडि विपद व्यवस्थापनमा पनि सहकार्य गर्ने, यस्तोमा सहयोगात्मक सम्बन्ध रहन्छ होइन। जति पनि विषयवस्तुहरूमा छन् एउटाले अर्कालाई सपोर्ट गर्ने रहन्छ। संवैधानिक परिषदमा नियुक्ति गर्नेदेखि लगायतको विषयवस्तुहरूमा। नियन्त्रणात्मक सम्बन्ध भनेको चाहिँ जस्तो कस्तो हुने, प्रतिपक्षीले सरकारका काम कारबाहीहरूको निरन्तर निगरानी गर्छ, सरकारका नराम्रा कार्यहरूको विरोध गर्ने, ध्यानाकर्षण गराउने, प्रश्न उठाउने लगायतको र सरकारलाई संसदप्रति जनउत्तरदायी बनाउने, उत्तरदायी बनाउने, धारा 76 उपधारा 10 बमोजिम उत्तरदायी बनाउने जिम्मेवारीहरू लिन्छ। भनेको यहाँ सहयोगात्मक नियन्त्रणात्मक दुइटै सम्बन्ध रहन्छ होइन, पोजिटिभ पनि रह्यो, नेगेटिभ पनि केही केही रह्यो। हो, मान्य हर्क साम्पाङ जस्तै यसरी के गर्ने त भन्दाखेरिमा यहाँ राखिदिने। अब सत्ता पक्षलाई जवाफदेही बनाउन प्रतिपक्षीले गर्ने औजारहरू भन्दाखेरिमा जस्तै प्रतिपक्षी भनेको संसदमा रहन्छ, उसले चाहिँ कस्तो गर्ने भन्दा अविश्वासको प्रस्तावहरू पेश गर्ने, यानि कि होइन धारा 100 अनुसार चाहिँ 2 वर्ष पुरा भइसकेपछि के गर्ने त भन्दा प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव पेश गर्ने। त्यस्तै महाभियोगहरू लगाउने, प्रतिनिधि सभाको 1/4 पनि के गर्न सक्ने त भन्दा महाभियोग पेश गर्न सक्ने, सङ्घीय संसदको 2/3 पारित गर्न सक्ने होइन, यस्तो व्यवस्थाहरू छ। छाया सरकार भन्छौँ, स्याडो गभर्मेन्ट भन्छौँ, के गर्ने त भन्दा सूक्ष्म निगरानी गर्नको लागि छाया सरकारहरू गठन गर्न सक्ने। संसदीय समितिहरू जस्तै सार्वजनिक लेखा समिति, सुशासन समितिहरूमा आफ्नो नेतृत्वदायी भूमिका, कानुन निर्माण समितिहरूमा पनि नेतृत्वदायी भूमिका गर्ने। अर्को चाहिँ भनेको प्रधानमन्त्रीलाई प्रश्न उत्तरहरू गर्ने, मन्त्रीहरूलाई प्रश्न उत्तर गर्ने, शून्य समय विशेष समय प्रयोग गरेर चाहिँ त्यहाँ सभामुखले निर्धारण गर्नुभएको समय अवधिभित्रमा चाहिँ सरकारको ध्यानाकर्षणहरू गर्ने र हाम्रो राष्ट्रिय चासो र मुद्दाका विषयहरूमा चाहिँ के गर्ने त भन्दाखेरिमा त्यस्तो सवालहरू उठाउने, विधेयकमा चुनौतीहरू दिने भनेको सरकारले ल्याएका विरोध विधेयकहरू छन् भनेदेखि त्यस्तोको प्रस्तावहरूको संशोधन गर्नका लागि अथवा त्यसलाई चाहिँ होइन त्रुटिपूर्ण विधेयकहरूमा सुधार गर्नका लागि गर्ने। अर्को रचनात्मक विरोध भनेको सङ्कल्प प्रस्तावहरू ल्याउने, स्थगन प्रस्तावहरू ल्याउने, शान्तिपूर्ण विरोधहरू गर्ने। अर्को वेटिङ गभर्मेन्टको रूपमा काम गर्ने भनेको जहिले पनि प्रतिपक्षले आफूलाई के गर्छ, वैकल्पिक सरकारको रूपमा समीकरण निर्माण गरिरहेको हुन्छ। यो पालि त त्यस्तै त्यस्तै होला जस्तो छ। अनि बजेटमा कटौतीको प्रस्तावहरू गर्ने भनेको विनियोजन विधेयकमा छलफल हुँदा खर्च घटाउन अथवा कटाउन, अनुत्पादक खर्चहरू घटाउनका लागि चाहिँ कामहरू गर्ने हुन्छ है त। ल, यति विषयवस्तुहरू हामीले भन्यौँ। यो आजको फिडब्याक थियो। आजको फिडब्याकमा यो पेगको एउटा महत्त्वपूर्ण क्वेसन, यसलाई हेर्नुहोला। अरू भनेका सामान्य प्रश्नहरू छन्, तपाईँहरूले गरिहाल्नुहुन्छ। ल, अब यहाँ के के सोध्दै हुनुहुन्थ्यो भन्दाखेरिमा डाटाको क्लास कहिले हुन्छ? डाटाको मैले नोटै पठाइदिएँ तपाईँहरूलाई, त्यहाँनिर पढ्नलाई हतार भयो भन्ने धेरैजनाबाट कुराकानी आइसकेपछि मैले तथ्याङ्कको नोटै पठाइदिइसकेको छु है त। म एभ्री वान गर्छु ल। ल, तथ्याङ्कको मैले नोटै हजुरहरूलाई पठाइदिइसकेँ। अब दलगत ट्रेड युनियन खारेज भइसकेपछि ट्रेड युनियनको विषय नभने पनि भयो। यसको पिडिएफहरू आउँछ, त्यहाँनिर मैले पठाइदिन्छु है, पिडिएफ आइहाल्छ। What are the section or topic that we need to look in financial procedure and fiscal accountability act? अब फिस्कल अकाउन्टेबिलिटी एक्टमा तपाईँले हेर्ने भनेको चाहिँ सबै नै हुन्छ। त्यसमा बजेटको एउटा विषय, त्यस पछाडि इन्टरनल कन्ट्रोल, अर्को चाहिँ भनेको चाहिँ नि फाइनेन्सियल अकाउन्टेबिलिटी, त्यति तिनवटा विषय चाहिँ के गर्नु पर्यो, हेर्नै पर्यो। ल, प्रक्रिया भनेको असुलको छुट्टै हुन्छ, नियमित गर्ने छुट्टै हुन्छ, अर्को चाहिँ हाम्रो चाहिँ के अरे पेस्कीको छुट्टै हुन्छ, तिनटैको। जस्तै असुलको प्रक्रियामा लगिसकेपछि हामीले के गर्छौँ, सूचना प्रकाशन गर्छौँ। बेरुजु फर्सुलको प्रक्रियामा 21 दिनको हाम्रो चाहिँ पत्राचार हुन्छ, 35 दिने सूचना हुन्छ होइन। त्यसरी के गरेको हुन्छ, उल्लेख गरेको हुन्छ है त। P1, P10, P12 भनेको के हो सर भन्नुभयो। यो INTOSAI P1, P10, P12 भनेको त्यो चाहिँ मापदण्डहरू हुन् है। ल, अब यहाँ यी INTOSAI P1, 10, 12 भनेको यी चाहिँ इन्टोसाईहरूको मापदण्डहरू हुन्। ल, अब भोलि पनि फेरि आउनु होला, भोलि पनि हाम्रो के हुन्छ, क्लासहरू हुन्छ। सबैजनालाई नमस्कार। फेरि पनि पढ्ने अनि आउने। अब भोलि थर्ड पेपरको लागि म ठ्याक्कै गरिदिन्छु है त। ल, सबैजनालाई नमस्कार।